हेलो, सबैलाई welcome छ। आज चाहिँ हामी पिओएम प्रिन्सिपल अफ म्यानेजमेन्टमा यो युनिट 5बाट planning and making the decision भन्ने च्याप्टर पढ्न गइरहेछौँ है। यो च्याप्टर अति नै सजिलो छ। अगाडि जस्तो थ्योरीहरू यस्तो यसमा अलिकति यो घोकेर लेख्नुपर्ने खालको कुराहरू कमै छ यसमा चाहिँ है। यसमा चाहिँ अब पोइन्टहरू मिल्नु पऱ्यो, तपाईँहरूको भन्न खोजेको कुराहरू के हो अलिकति क्लियरली हुनु पऱ्यो। अनि यो चाहिँ अब आफ्नै तरिकाले मजाले गफ दिएर एक्जाममा सुनेकै भरमा पनि लेख्न सकिन्छ। One of the important chapter पनि भनिन्छ यसलाई चाहिँ है। अनि यो च्याप्टरमा चाहिँ के के टपिकहरू छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। तर तपाईँहरूले चाहिँ अब अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ हाम्रो युनिट 1देखिको भिडियो, युनिट 1देखि 4सम्मको कम्प्लिट भिडियोहरू अगाडि नै अपलोड भइसकेको छ है। एक्जामभन्दा अगाडि टाइम छ तपाईँहरूसँग भने धेरै पनि टाइम लाग्दैन, एउटा भिडियो लाइक 1 आवर 40 मिनट्स, कुनै कुनै एक घन्टाभन्दा बेसीको भिडियो होला, तर कम्प्लिट फुल च्याप्टर चाहिँ एउटै भिडियोमा छ। पार्ट 1 पार्ट 2हरू आएको छैन यसको चाहिँ। अनि तपाईँहरूले चाहिँ अब एक्जाम बेस्ड क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू, पिएम कसरी एटेन्ड गर्ने एक्जाममा भनेर केही कन्फ्युजन छ भने त्यसको पनि भिडियो चाँडै आउनेछ। पहिला चाहिँ हामी सबै 1देखि 11 युनिटसम्म सबै भिडियोहरू हाल्छौँ, त्यसपछि बल्ल अनि त्यो इम्पोर्टेन्ट क्वेसनको पार्टहरू हाल्छौँ है। टाइम छ भने चाहिँ अगाडिदेखि मजाले पढ्नु होला, धेरै टाइम पनि लाग्दैन। 3-4 दिनमा मजाले दिनको तपाईँले 5 घन्टा 6 घन्टा दिनुभयो भने मजाले तपाईँको 2-3 दिन जस्तो म्याक्समा यो च्याप्टरै सकिन्छ। मजाले बुझेर पढ्ने हो भने वान विक भनेको इनफ हो यो च्याप्टरको लागि है। 1 विक पिएम च्याप्टरको लागि एकदमै इनफ हो। अब इम्पोर्टेन्ट क्वेसन मात्रै पढ्छु भनेर जानुहुन्छ भने त्यसको लागि पनि हामी एउटा छुट्टै भिडियो बनाउनेछौँ है। अति नै सजिलो च्याप्टर रहेको छ। अब अगाडि बढौँ है त। अब यो युनिट 5बाट हामी के के कभर गर्छौँ, के के पढ्छौँ भन्दाखेरि चाहिँ हाम्रो यसमा रहेको छ प्लानिङ। मेनली तिनवटा कुरा पढ्छौँ, तिनवटा चारवटा कुरा मात्रै छ यहाँबाट पढ्ने है त। यसकै बारेमा डिपली स्टडी गर्छौँ त्यति है त। एउटा छ फर्स्टमा हामी प्लानिङको बारेमा पढ्छौँ है, त्यसपछि हामी डिसिजन मेकिङको बारेमा पढ्छौँ, त्यसपछि हामी ग्रुप डिसिजन मेकिङ, अनि लास्टमा चाहिँ हामी म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भन्ने एमबिओ भन्ने चाहिँ कुरा पढ्छौँ। यो होल युनिटबाट अति नै सजिलो कुराहरू छ। जस्तै प्लानिङको डिपमै जान्छौँ हामी यसमा चाहिँ अब। अनि अब फिचर्स पढ्छौँ, यसको इम्पोर्टेन्स पढ्छौँ, प्रोसेस पढ्छौँ, त्यसै गरी यसको टाइप्स अफ प्लानहरू के के छ त्यो पढ्छौँ, हायरकी अफ प्लानिङ पढ्छौँ, मेथड अफ प्लानिङ पढ्छौँ, स्ट्राटेजिक एन्ड प्र्याक्टिकल प्लानिङ भनेको के हो भनेर पढ्छौँ। यो पनि टाइप्स अफ प्लानिङमा रहेको छ है। तर यो दुइटाको प्लानिङको बारेमा चाहिँ हामी अलिकति डिटेलली पढ्छौँ, यसको कम्पेरिजन डिफ्रेन्स हेर्छौँ हामी के छ। अनि अब यो प्लानिङको हाम्रो म्यानेजमेन्ट लेभल जुन top level, low level, middle लेभलसँग के रिलेसन छ त्यो पनि हेर्छौँ। अनि हामी त्यसै गरी डिसिजन मेकिङमा आउँछौँ। डिसिजन मेकिङको पनि हामी फिचर्स, इलिमेन्ट, इम्पोर्टेन्स, प्रोसेस हेर्छौँ, टाइप्सहरू के के छ त्यो हेर्छौँ, प्रोग्राम अरू नन प्रोग्राम डिसिजन भनेको के हो, त्यसो कम्पेरिजन भन्नाले डिफ्रेन्सेसहरू त्यो हेर्छौँ। अनि अब डिसिजन मेकिङ कन्डिसन भन्नाले के बुझिन्छ, के के कुराहरू आउँछ यसमा, त्यो कुराहरू हामी हेर्छौँ। भन्न खोजेको चाहिँ कुन कुन कन्डिसनमा कुन कुन डिसिजन लिँदाखेरि कुन कुन कन्डिसनमा चाहिँ कुन कुन डिसिजन लिने, कस्तो कस्तो कन्डिसनहरू आउँछ, सिचुएसनहरू कस्तो कस्तो आउँछ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ। अनि हामी जेडिएम ग्रुप डिसिजन मेकिङ भन्ने कुरा पढ्छौँ है। यसको प्रोसेस, मेथड, कम्पेरिजन, यसको केसँग कम्पेयर गर्ने यसलाई भन्दाखेरि चाहिँ इन्डिभिजुअल डिसिजन मेकिङसँग कम्पेयर गर्ने त्यो पनि पढ्छौँ। एमबिओ म्यानेजमेन्ट बाई अब्जेक्टिभ, यसको इम्पोर्टेन्ट प्रोसेस र लास्टमा चाहिँ हामी यसको एकदम important topic factor necessary for successful MBO programs हामी यो हेर्छौँ है त। कम्प्लिट हामी सबै हेर्छौँ है त। तपाईँले अहिलेसम्म भिडियो हेर्नुभएको छैन, यो फर्स्ट भिडियो हो भने चाहिँ हामी कसरी एक्जामको लागि प्रिपेयर गर्छौँ भन्दाखेरि चाहिँ हामी पुरै लेक्चर, एउटा च्याप्टरमा के के लेक्चर छ त सबै कभर गर्छौँ विदिन लाइक 1 our र धेरैमा धेरै 1 आवर 30 मिनट्समा चाहिँ हामी पुरै च्याप्टर कभर गर्छौँ है त। तपाईँहरूले मजाले सुन्नु होला, मजाले बुझ्नु होला होइन। अहिलेसम्म पढाएको छैन भने मजाले एकचोटि मजाले पढ्नुहोस्, मजाले सुन्नुहोस्। यो कुराहरू चाहिँ एकदम आइरहेको छ। एक्जाम पोइन्ट अफ भ्यूले तपाईँलाई म नोटै जस्तो बनाएर यो च्याप्टरहरू चाहिँ दिइरहेको छु अहिलेसम्म चाहिँ है। ल अब हामी सुरु गरौँ, प्लानिङबाट सुरु गर्छौँ अब चाहिँ हामी है। प्लानिङ भनेको के हो त है? Planning is the process of deciding in advance what is to be done, how is to be done and when it is to be done and who will do it. Planning भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यो चाहिँ प्रोसेस हो है, एउटा डिसाइडिङ गर्ने प्रोसेस हो है। सुरुमै प्लानिङ भनेको चाहिँ सुरुमै कुनै पनि काम गर्नुभन्दा अगाडि अब के गर्ने त, कसरी अगाडि बढ्ने त, कसले गर्ने त, किन गर्ने त, यस्तो कुराहरूलाई चाहिँ हामी प्लानिङ भन्छौँ है त। जस्तै एउटा तपाईँ एउटा केही गर्दै जानुहुन्छ, एउटा कुनै प्रोजेक्टमा काम गर्दै जानुहुन्छ, जस्तै एउटा बाटो बनाउनु छ तपाईँलाई, बाटो बनाउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्छ त, कसरी बाटो बनाउने, के के मटेरियलहरू हाल्ने, यसको बजेट कति छ, अनि कसले कसले के के काम गर्ने हो, त्यसलाई नै हामी प्लानिङ भन्छौँ। अगाडि नै गर्नुपर्ने कुरा क्या, प्रिपेरेसन भन्छ एउटा प्लानिङलाई, एउटा प्रिपेरेसन पनि भन्छ है। अनि it is the primary function of management that provide direction for achieving organization goal. यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ एउटा प्राइमेरी फङ्सन हो क्या, जुन चाहिँ हाम्रो एउटा अर्गनाइजेसनको गोल हुन्छ नि त्यो पुरा गर्नको लागि चाहिँ चाहिने, एकदमै चाहिने महत्त्वपूर्ण कुरा हो प्लानिङ। प्लानिङ भएन यत्तिकै अगाडि बढ्यौँ भने त्यो प्रोजेक्ट मजाले गर्न सकिन्न भन्न खोजेको यसले चाहिँ।
अनि प्रपरली एक्जाममा तपाईँलाई डेफिनेसनहरू लेख्न मन छ भने यो माथि पनि लेख्न सक्नुहुन्छ, तलको पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ मजाले सबै कुराहरू इन्क्लुडेड छ है त। अब हामी जाउँ फिचर्स अफ प्लानिङ। तपाईँहरूलाई एक्जाममा फिचर्स नभन्न सक्छ, क्यारेक्टरिस्टिक भन्न सक्छ, नेचर्स भन्न सक्छ है, जे भने पनि फिचर्स एउटै कुरा हो। अब यसको फिचर्समा के के पर्छ त भन्दाखेरि चाहिँ प्लानिङ भनेको एउटा गोल ओरिएन्टेड हो है, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभ के हो त, यसको गोल के हो त भनेर त्यो हेर्छ क्या। त्यो यस्तो पुरा गर्नलाई यसले हेल्प गर्छ प्लानिङले। जस्तै अब मेरो अर्गनाइजेसनको गोल भनेको चाहिँ यो वर्षमा 2 करोड पैसा प्रफिट बनाउने हो भनेपछि अब मेरो प्लानिङ कसरी जान्छ भन्दाखेरि चाहिँ त्यही 2 करोडलाई सपोर्ट गर्न कसरी 2 करोड पुऱ्याउनु त भनेर मलाई प्लानिङ गर्छु नि त हो। त्यही भएर यसलाई चाहिँ गोल ओरिएन्टेड भन्छ है त। अर्को एउटा प्राइमेरी फङ्सन हो, एकदमै चाहिने कुरा हो यो है, यो म्यानेजमेन्टको एकदमै चाहिने कुरा हो प्राइमेरी फङ्सन भन्नाले। अब फ्युचर ओरिएन्टेड भनेको चाहिँ यसले चाहिँ कन्सर्न विथ फ्युचर एक्टिभिटिज क्या, भविष्यमा के हुन्छ त त्यो बारेमा चाहिँ प्लानिङले अगाडि नै डिसाइड गरेको हुन्छ, अगाडि नै एउटा प्रिपेरेसन गरेको हुन्छ है त। अनि यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो। यो प्लानिङ भनेको चाहिँ यो एउटा सकिने कुरा होइन, भइराख्ने कुरा हो, डाइनामिक, अब सिचुएसन अनुसार चेन्ज हुँदै जाने पनि कुरा हो है त। डिसिजन मेकिङ प्रोसेस, यो चाहिँ एउटा डिसिजन मेकिङ प्रोसेस पनि भन्छ प्लानिङलाई चाहिँ। Involve selecting and the best alternative. यहाँ प्लानिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अलिकति हामी सबै कुराहरू हेर्छौँ, बुझ्छौँ, त्यहाँबाट बेस्ट अल्टरनेटिभ्सहरू के के छ, के के गर्न मिल्छ त्यो हामी हेर्छौँ है त। अर्को छ हाम्रो प्रिभेसिभ फङ्सन। प्रिभेसिभ फङ्सन भनेको चाहिँ यो चाहिँ सबै लेभल अफ म्यानेजमेन्ट, जस्तै top level, middle level, high level, सबै म्यानेजमेन्टहरूलाई चाहिँ यसले इन्क्लुड गरेको हुन्छ, सबै म्यानेजमेन्ट चाहिन्छ यसमा चाहिँ भन्न खोजेको क्या चाहिँ। अब हामी जाउँ इम्पोर्टेन्स अफ प्लानिङ। प्लानिङको इम्पोर्टेन्स के छ, किन चाहिन्छ त प्लानिङ है? यसले चाहिँ एउटा अर्गनाइजेसनल एक्टिभिटीहरूलाई एउटा डिरेक्सन दिने काम गर्छ, जस्तै गोलहरू के छ, कसो छ, कसरी जाने भन्ने कुराहरू यसले सिकाउँछ है। अनि रिड्युस अनसर्टेनिटी एन्ड रिस्क, यो अनसर्टेनिटी एन्ड रिस्क भनेको कन्डिसन्सहरू हो। यो चाहिँ हामी अहिले पढ्दै गएपछि कुराहरू आउँछ, हामी मजाले यसको बारेमा पढ्छौँ है त। अनि जसले यसले चाहिँ के गर्छ, प्लानिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरा जस्तै अब बिचमा रिस्कहरू के आउँछ है, न आफूले नचाहेको न इच्छा नगरेको कुराहरू बिचमा आयो भने त्यसलाई अलिकति कम गर्ने काम गर्छ प्लानिङ अगाडि नै भयो भने है। एउटा फ्रेमवर्क जस्तो हो क्या प्लानिङ भनेको। जस्तै अगाडि नै मैले प्लानिङ मजाले गरेको छु भने भविष्यमा के हुनसक्छ मलाई थाहा हुन्छ नि त है, के के हुनसक्छ, कसरी म प्रिपेयर गर्ने भन्ने कुराहरू चाहिँ यसले हेल्प गर्छ क्या हामीलाई। अनि help in optimizing utilization of resources, अब र मेटेरियल्सहरू रिसोर्सेसहरूलाई मजाले युटिलाइज गरेर काम गर्न हेल्प गर्छ यसले। अनि सबै डिपार्टमेन्टहरूलाई यसले इन्क्लुड गर्छ, top level, middle level, high level, operational म्यानेजमेन्टदेखि लिएर सबैलाई यसले इन्क्लुड गर्छ है। अनि यस्तै यस्तै कुराहरू छ यसको इम्पोर्टेन्समा, यस्तै यस्तै कुराहरू छ, मजाले मिलाएर लेख्नु होला। जस्तै अब प्लानिङ भने के हुन्छ त भन्दाखेरि चाहिँ अलिकति अर्गनाइजेसनमा अलिकति इफिसियन्सी र इफेक्टिभनेस भन्ने कुराहरू पनि आउँछ। अलिकति भरपर्दो काम, अलिकति चाँडो हुने काम पनि प्लानिङ भने अलिकति चाँडो पनि काम हुन्छ, अलिकति भरपर्दो राम्रो तरिकाले काम पनि हुन्छ है। यो एट the and सबै कुरा गरेर कहाँ मिसिन्छ भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनल गोलमा क्या, अर्गनाइजेसनल गोल चाहिँ कसरी हुन्छ पुरा गरिन्छ त भन्दाखेरि चाहिँ सिस्टमेटिक तरिकाले, राम्रो तरिकाले प्लानिङ भयो भने स्टेप बाई स्टेप तरिकाले हामी गर्न सक्छौँ भन्ने खोजेको छ यसले। यो कुरा भनेको तपाईँले मजाले पढ्नु होला, 5-6 वटा तपाईँलाई याद गरे मजाले पुग्छ है। अनि मजाले यो यादै नगरे पनि सुनेकै भरमा पनि अब प्लानिङ भन्ने बित्तिकै आइसक्यो क्या तपाईँलाई यो है। यसै गरी हामी स्टेप इन प्लानिङ प्रोसेस, अब प्लानिङको प्रोसेसहरू के के छ त, कसरी जाने त, जस्तै कुनै पनि प्लानिङ गर्दाखेरि चाहिँ कुन प्रोसेस फलो गर्ने त भन्दाखेरि चाहिँ यहाँ छ है त। अब यो कुराहरू तपाईँले एक्जाम यसरी नै लेख्दा नि हुन्छ, मैले यो एक्जाममा तपाईँले एक्जाम पोइन्ट अफ भ्यूले नोटहरू मजाले लेखिदिएको छु यहाँ है। अब यो फर्स्टमा छ हाम्रो आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ्स, हाम्रो गोल के हो त, हाम्रो अर्गनाइजेसन गोल के हो त, हाम्रो अर्गनाइजेसन गोल के हो त, त्यो सुरुमा चाहिँ पत्ता लगाउनु पऱ्यो हामीले है त। फर्स्ट कुरा चाहिँ हामीले के डिटरमाइन गर्नु पऱ्यो, के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो गोल के हो त, के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो गोल के हो त है, हाम्रो एट the and हामीलाई के चाहिएको हो त, त्यो कुरा चाहिँ हामी प्लानिङ गर्नु भन्दा प्लानिङको प्रोसेसको फर्स्ट कामै त्यही हो, हामी मलाई के चाहिएको त त्यो हेर्छौँ सुरुमा है। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ analyse of current situation. Analyse of current situation भनेको चाहिँ हामी इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टहरू सबै हेर्ने, कसले हेर्ने भन्दा चाहिँ म्यानेजरले हेर्ने काम भयो है त। Manager access the internal and external environment to understand available resources, strength, weakness, opportunities and threat. अब उसले चाहिँ के हेर्छ, म्यानेजरले के हेर्छ भन्दाखेरि चाहिँ इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्ट मजाले स्टडी गर्छ उसले है। हाम्रो स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो, सबै उसले मजाले हेर्छ, एनालाइज गर्ने काम गर्छ। अब त्यसपछि फर्स्ट भनेको त आइडेन्टिफिकेसन भयो, सेकेन्डमा एनालाइज गर्छ। सबैको प्रायः जसोको यो प्रोसेस भनेको एउटै नै हुन्छ क्या, तपाईँ जहाँसुकै जानु, जुनसुकै टपिकमा जानु, सुरुमा त हेर्नु पऱ्यो, केलाउनु पऱ्यो, खोताल्नु पऱ्यो, त्यही कुरा हो क्या यसमा चाहिँ। थर्डमा चाहिँ छ हाम्रो डेभलपिङ प्लानिङ पर्मिसेस भनेको छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ planning premises are assumption about future condition such as economic, social, political and technological factor. अब प्लानिङ पर्मिसेस हामी के डेभलप गर्छौँ भन्दा चाहिँ फ्युचरमा के कस्तो कुराहरू आउन सक्छ त। जस्तै अब मलाई मेरो अब्जेक्टिभ छ, 2 करोड कमाउने अब्जेक्टिभ छ भने अब मलाई फ्युचरमा गएर के के कुराले चाहिँ मलाई अवरोध गर्न सक्छ, कुन मलाई अब्सट्याकलहरू आउन सक्छ, मैले त्यसलाई कसरी ट्याकल गर्ने कुरा भन्ने चाहिँ यहाँ आउँछ है त। अर्को आउँछ identifying the alternative course of action। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बेस्ट पोसिबल वे कुन हो त, हामीले यो जस्तै यो कुनै पनि मेरो एचिभमेन्ट गर्नको लागि, कुनै पनि मेरो अर्गनाइजेसन गोल पुरा गर्नको लागि, मेरो अब्जेक्टिभ पुरा गर्नको लागि बेस्ट पोसिबल वे, सबैभन्दा एकदम भरपर्दो पोसिबल वे कुन हो त, बाटो कुन हो त, कुन बाटोबाट जाने त भन्ने कुराहरू चाहिँ फोर्थमा आउँछ है त प्रोसेसमा। फाइभमा आउँछ इभ्यालुएटिङ अल्टरनेटिभ्स। अब त्यसपछि हामी यसमा चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ कस्टको कुराहरू आउँछ, benefit, risk, feasibility, expected outcome, यो सबै कुराहरू खोतल्ने, अब हेर्ने, अब यहाँ मेरो कस्ट कति लाग्छ त, अब यो काम गर्दाखेरि मलाई के के फाइदा छ त, अब सबै अब इम्प्लोइहरूले मजाले काम गर्न सक्छन् कि सक्दैनन्, अनि फ्युचरमा सबै कुराहरूको लगानी मैले सबै कुरा लगाइसकेँ, अब फ्युचरमा मलाई यसको आउटकम कस्तो आउँछ त भन्ने कुराहरू चाहिँ यहाँ इभ्यालुएसनमा आउँछ है त। त्यसपछि सेलेक्टिङ the best alternative. अब चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबै कुरा भइसक्यो भने चाहिँ अब मैले यहाँबाट चाहिँ बेस्ट अल्टरनेटिभ कुन हो त्यो छान्नु पऱ्यो है। अब इम्प्लिमेन्टिङ the plan, अब मैले सबै जुन जुन मैले अब बेस्ट अल्टरनेटिभ पनि छानेँ, सबै कुरा खोताले होरे केलाएँ, अब चाहिँ मैले प्लान इम्प्लिमेन्ट गर्नु पऱ्यो है त। अब प्लानलाई अगाडि बढाउनु पऱ्यो मैले। अब फलोअप एन्ड रिभ्यू भनेको चाहिँ अब लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो मैले मोनिटर गर्दै काम हुँदै जान्छ, जस्तै कुनै ठाउँमा बाटो बन्दै गएको छ, मैले ठेका दिएको छ भने चाहिँ अब म टाइम टाइममा गएर हेर्ने काम कतिको भइरहेछ, कस्तो काम भइरहेछ, अब मैले फर्दर के के इम्प्रुभमेन्ट गर्न सक्छु है, त्यो कुराहरू चाहिँ हेर्ने है त। यो प्रोसेसमा सबैको प्रायः जसोको प्रोसेस एउटै हुन्छ, तपाईँले एउटा दुइटाको प्रोसेसहरू कसरी गर्ने के गर्ने भनेर थाहा पायो भने सबैमा यी कुराहरू लागु हुन्छ है त। अब हाम्रो आउँछ most important topic of the chapter है, types of plan. Types of planning, types of plan भनेको एउटै हो। टाइप्स अफ प्लान भन्नाले के बुझिन्छ त, यो त एकदम इम्पोर्टेन्ट कुरा छ, यहाँभित्र धेरै कुराहरू छ है त। यसमा चाहिँ अब टाइप्स अफ प्लानमा के के छ त भन्दाखेरि चाहिँ एउटा म्यानेजर, ए टाइप्स अफ प्लानलाई पनि हामीले लगभग लगभग यसलाई एउटा दुईवटा तिनवटा चारवटा यसको टाइप्स बनाउँछौँ। सुरुमा हामी एउटा म्यानेजरियल लेभलकोमा बनाउँछौँ, अर्को हामी बनाउँछौँ युज अफ प्लान, फ्लेक्सिबिलिटीको आधारमा बनाउँछौँ, टाइम फ्रेमको आधारमा बनाउँछौँ, या त टाइम बाउन्ड हुन्छ त्यसको आधारमा हामी बनाउँछौँ है त। अब this classification help manager prepare appropriate plan according to organizational need and situation। अब क्लासिफिकेसन भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हामी कुन तरिकाले अगाडि, म्यानेजरले कुन तरिकाले अगाडि जाने त, हाम्रो अब्जेक्टिभ के हो त, त्यसलाई कुन तरिकाले कुन बाटोबाट जाँदा सजिलो हुन्छ त भन्ने कुरा चाहिँ यसले अलिकति मजाले क्लियर गर्छ है त। अब हामी फिगर हेरौँ, यहाँबाट हामी एकदम कन्फ्युजन क्लियर हुन्छ है त। अब टाइप्स अफ प्लानमा हाम्रो फर्स्ट रहेको छ on the basis of managerial level. On the basis of managerial level, म्यानेजरको level अनुसार चाहिँ हामी तिनवटा क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गर्छौँ है त। फर्स्टमा चाहिँ on the basis of managerial level, तपाईँलाई एक्जाममा टाइप्स अफ प्लान भन्यो भने तपाईँले सबै कुरा लेख्नुपर्छ है त। अनि फर्स्टमा आउँछ हाम्रो स्ट्राटेजिक प्लान आउँछ, त्यसपछि हाम्रो ट्याक्टिकल प्लान आउँछ, त्यसपछि हाम्रो अपरेसनल प्लान आउँछ है त। यो सबैलाई स्ट्राटेजिक, ट्याक्टिकल, अपरेसनल भन्ने कुरा त सबैलाई थाहा छ। स्ट्राटेजिक भनेको लङ टर्म है, सो यो होल अर्गनाइजेसनलाई हेर्नेलाई चाहिँ स्ट्राटेजिक भन्छौँ, prepare by the top management सबैलाई थाहै छ। यो बारेमा हामी फेरि डिटेलमा जान्छौँ, नआत्तिनुहोस् है त। त्यसपछि हामी ट्याक्टिकल भनेको चाहिँ यो मिडियम टर्म हो, जसरी स्ट्राटेजिक भनेको चाहिँ अब 5 वर्षभन्दा बेसीको हुनसक्छ, ट्याक्टिकल अलिकति 3-4 वर्षको हुनसक्छ, अपरेसनल भनेको दिनदिनै गरिराख्ने कामलाई अपरेसनल भन्छ है त। On the basis of use of plan, अब सिङ्गल युज प्लान हो कि एकचोटिमै हुनै सकिने, त्यसपछि त्यो प्लान सक्यो है, एकचोटिमा गर्ने त्यसपछि त्यो प्लान सक्यो। इक्जाम्पल पनि हामी हेर्छौँ, नआत्तिनुहोस् है अहिले। अनि on the basis of plan भन्दाखेरि चाहिँ एउटा सिङ्गल युज प्लान हुन्छ, अर्को स्ट्यान्डर्ड प्लान हुन्छ क्या। सिङ्गल युज भनेको चाहिँ एकचोटि त्यो प्लान इम्प्लिमेन्ट भयो सक्यो। स्ट्यान्डर्ड भनेको चाहिँ भइराख्ने त्यो प्लान चाहिँ मैले अब मलाई कुनै प्लान के चाहियो म स्ट्यान्डर्ड प्लान लिएर आउँछु भन्ने कुरा हो क्या। त्यो time to time use गर्न मिलोस् रिपिटेड हिसाबले है त। अर्को आउँछ फ्लेक्सिबिलिटीको आधारमा है त। यो हुन्छ एउटा हुन्छ स्पेसिफिक प्लान हुन्छ, अर्को फ्लेक्सिबल प्लान हुन्छ है त। यो बारेमा हामी डिस्कस गर्छौँ, नआत्तिनुहोस्। On the basis of time frame, एउटा लङ टर्म, मिडियम टर्म र सर्ट टर्म हुन्छ। यो र यो थर्ड हाम्रो लास्ट र हाम्रो फर्स्ट उस्तो उस्तै छ है त। किनकि अब स्ट्राटेजी भनेको पनि लङ टर्म हो, अर्को मिडियम टर्म हो, यो सर्ट टर्म हो। यसै गरी हामी यतापट्टि के छ भन्दाखेरि चाहिँ लङ टर्म, मिडियम टर्म र सर्ट टर्म भन्ने कुराहरू आएको छ है त। यो चाहिँ रहेको छ टाइप्स अफ प्लान। चाहिँ तपाईँहरूले चाहिँ अलिकति मजाले हेर्नु होला, मजाले पढ्नु होला, मजाले सुन्नु होला, सुनेकै भएर पनि गर्न सकिन्छ, तर तपाईँहरूलाई चाहिँ पोइन्ट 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 चाहिँ थाहा पाउनु पऱ्यो है त एक्जाममा। अब हामी जान्छौँ अलिकति डिटेल स्टडी गर्छौँ यसको बारेमा चाहिँ हामी अब है त। टाइप्स अफ प्लानमा के के छ त भन्दाखेरि on the basis of managerial level, on the basis managerial लेभलको आधारमा चाहिँ हामी यसलाई तिनवटा भागमा क्याटेगोराइज गर्न मिल्छ यसलाई, एउटा स्ट्राटेजिक प्लान, ट्याक्टिकल प्लान र अपरेसनल प्लान है त। अब स्ट्राटेजिक प्लान भनेको के बुझिन्छ भन्दाखेरि चाहिँ लङ टर्म प्लान है। लङ टर्म प्लान जुन चाहिँ कसले बनाउँछ भन्दाखेरि चाहिँ टप लेभल म्यानेजमेन्ट टिमले बनाउँछ एउटा लङ टर्म प्लान, जसले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनलाई एज अ होल रूपमा हेर्छ क्या। अर्गनाइजेसनलाई कसरी अगाडि बढाउने, अब कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ स्ट्राटेजिक प्लानमा आउँछ है त। यो long term in nature, organization wide focus, prepare by the top management, यसको फिचर चाहिँ यो रहेको छ। अब यसको इक्जाम्पलको रूपमा हामी के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ expanding business into international market। अब ग्लोबलाइजेसनमा लग्नु छ यसलाई भनेपछि त्यो एउटा स्ट्राटेजिक प्लान हो। त्यो ट्याक्टिकल र सर्ट टर्म र तपाईँको ट्याक्टिकल प्लानमा पर्दैन यो कुराहरू चाहिँ है त, अपरेसनल प्लानमा पर्दैन। एज अ होल हेर्ने भने चाहिँ अब आउँछ हाम्रो ट्याक्टिकल प्लान। ट्याक्टिकल प्लान भनेको चाहिँ यो चाहिँ एउटा मिडल लेभल म्यानेजमेन्ट टिमले बनाउँछ है, जुन चाहिँ के हुन्छ भन्छ अब स्ट्राटेजिक प्लान त बन्यो, अब यसलाई कसरी पुरा गर्ने, स्ट्राटेजिक प्लानलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहिँ ट्याक्टिकल प्लानमा पर्छ क्या। एउटा स्ट्राटेजिक प्लानभित्र धेरैवटा ट्याक्टिकल प्लानहरू हुन्छ कि यसरी यसरी अगाडि बढाउने। अब अगाडि हामीले एउटा इक्जाम्पल हेऱ्यौँ नि त, जस्तै के हेऱ्यौँ भन्दाखेरि चाहिँ अब हाम्रो मार्केट एक्सपान्सन गर्नु छ इन्टरनेसनल लेभलमा भनेपछि अब ट्याक्टिकल प्लान के हुनसक्छ त भन्दाखेरि चाहिँ अब चाहिँ हामीले होइन यो सुरुमा चाहिँ नेपालभरिको सबैमा एउटा ट्याक्टिकल प्लान, अलि सबैमा मार्केट एक्सपान्ड गरौँ, अलिकति प्रफिट कमाउँ, त्यसपछि त्यो पैसा चाहिँ इन्टरनेसनल मार्केटमा हालौँ भन्ने कुरा चाहिँ ट्याक्टिकल प्लानमा पर्छ क्या है। अब यसमा चाहिँ के छ हाम्रो फिचर्स भन्दाखेरि चाहिँ mid term, medium term plan पऱ्यो, डिपार्टमेन्टल फोकस पऱ्यो, सपोर्ट स्ट्राटेजिकल प्लानहरू पर्छ। जस्तै इक्जाम्पलको रूपमा हामी के लिन सक्छौँ भन्दाखेरि चाहिँ marketing plan to increase the sales in a region, सुरुमा रिजनमा इन्क्रिज गर्नु पऱ्यो नि त ट्याक्टिकल प्लानमा त है त। त्यसपछि हाम्रो आउँछ अपरेसनल प्लान। अपरेसनल प्लान भनेको चाहिँ डे टु डे भइराख्ने कामलाई चाहिँ अपरेसनल प्लान भन्छ। जस्तै अब हाम्रो चाउचाउ फ्याक्ट्री छ अरे, चाउचाउको प्रोडक्सन डे टु डे भइरहेको छ, सेल भइराख्ने, कस्टमरको सेटिस्फ्याक्सनदेखि लिएर यो कुराहरू सबै केमा आउँछ अपरेसनल प्लानमा क्या, रुटिन अपरेसन भन्छ यसलाई चाहिँ। यो चाहिँ कसले हेर्छ भन्दाखेरि चाहिँ लो लेभल म्यानेजरले हेर्छ। यो चाहिँ डे टु डे एक्टिभिटिज पनि हो है त। यसमा चाहिँ सर्ट टर्म फोकस हुन्छ है, अनि अर्को चाहिँ routine operation, detail and specific, daily production स्केड्युलहरू चाहिँ यसमा पर्छ है त। अर्को आउँछ on the basis of use of plan। अब प्लानको युज एकचोटि गर्ने फाल्ने, युज एन्ड थ्रो, एउटा सिङ्गल युज प्लानलाई युज एन्ड थ्रो प्लान पनि भन्छ। जस्तै single use plan are develop for specific purpose and use only once। यो चाहिँ एउटा स्पेसिफिक पर्पोजलाई, यो कुरालाई मात्र, यो सिचुएसनलाई मात्रै ह्यान्डल ट्याकल गर्नलाई हामीले एउटा सिङ्गल युज प्लान बनाउन सक्छौँ नि त हो। त्यस्तोलाई चाहिँ हामी के भन्छ भन्दाखेरि एउटा सिङ्गल युज प्लान भन्छ, जुन चाहिँ एकचोटि प्लान गर्ने अनि त्यसपछि बिर्सिने, त्यसपछि त्यसलाई फाल्ने। अनि त्यो यसको चाहिँ फिचर्सहरू के हुन्छ भन्दा नन रिकरिङ, यो फेरि भइराख्दैन, एकचोटि मात्रै भइराख्छ। Design for a unique situation, सबै सिचुएसन युनिक सिचुएसनलाई। अब इक्जाम्पलको रूपमा हामी के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ plan for organizing an annual conference। अब एनुअल कन्फरेन्स भनेको चाहिँ वर्षमा एकचोटि हुने हो। त्यो कन्फरेन्सलाई कसरी कन्फरेन्स गर्ने, को कसलाई बोलाउने भनेर प्लानिङ गर्नु पऱ्यो नि त। त्यो भनेको वर्षमा एकचोटि हुने कुरालाई एकचोटि प्लान गर्ने, अर्को वर्ष फेरि हुन्छ नयाँ प्लान गर्ने क्या, त्यो भनेको चाहिँ वान टाइम हो नि त यो त। अब स्ट्यान्डर्ड प्लान, जसलाई चाहिँ स्ट्यान्डिङ प्लान पनि भन्छ, जो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा हामीले चाहिँ अगाडि नै एउटा सेट अफ म्यानेजमेन्टको फङ्सनहरू बनाइसकेको हुन्छ, एउटा पोलिसीहरू, एउटा नर्म्सहरू, एउटा इथिक्सहरू, बिजनेस इथिक्सहरू बनाइसकेको हुन्छ है। त्यो चाहिँ कुरा के हुन्छ भन्दाखेरि त्यो चाहिँ टाइम टु टाइम युज भइरहेको हुन्छ क्या, त्यो चाहिँ एकचोटि हुने सकिने होइन। अब फेरि हामीलाई के सिचुएसन आयो, हामीले त्यो कुराहरू ल्याएर युज गर्न सक्यौँ, त्यसलाई नै हाम्रो के भन्छ स्ट्यान्डर्ड प्लान भन्छ, जुन चाहिँ भइरहेको छ रिपिटेड हिसाबले। जस्तै हाम्रो कम्पनी पोलिसी भयो, प्रोसिडर भयो, रुल्स भयो। अब कम्पनीको पोलिसी के छ भन्दाखेरि चाहिँ सबै इम्प्लोइ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म काम गर्ने भनेको छ। हो, यो चाहिँ केमा पऱ्यो भन्दा चाहिँ स्ट्यान्डर्ड प्लानमा पऱ्यो। किन भन्दाखेरि चाहिँ डे टु डे भइराख्ने कुरा हो नि त। अब आज मात्रै हुँदा 10देखि 4 काम गर्ने होइन नि त, एभ्री डे हो, सधैँलाई हो, त्यही भएर यसलाई चाहिँ स्ट्यान्डर्ड प्लान भन्छ। अब हामी जाउँ on the basis of flexibility है त। एउटा स्पेसिफिक प्लान हुन्छ, अर्को हुन्छ फ्लेक्सिबल प्लान हुन्छ। अब स्पेसिफिक प्लान भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ specific plan are clearly defined and leaves little room for interpretation। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा स्पेसिफिक हुन्छ क्या। स्पेसिफिक भनेको चाहिँ यो प्लान चाहिँ अब यसमा एउटा प्लान बनायो अरे, सपोज एउटा कुनै प्लान बनायो अरे, त्यसमा चाहिँ अब हामीले तल माथि त्यसलाई चेन्ज सेन्ज केही गर्नु परेन, केही गर्नु मिल्दैन, त्यसमै रहेर काम गर्नु पऱ्यो। स्पेसिफिक त्यो चेन्ज पनि गर्न मिलेन, त्यसको त्यो वाइड पनि हुँदैन, त्यो त्यसमै रहेर काम गर्नु पऱ्यो, त्यो पुरै गर्नु पऱ्यो। त्यसलाई चाहिँ हाम्रो स्पेसिफिक प्लान भन्छ, जुन चाहिँ अलिकति प्रिसाइज र डिटेल हुन्छ। जस्तै अब पुरो डिटेलली यस्तो यस्तो गर्ने, जस्तै सेल्स टार्गेट चाहिँ अब 1000 युनिटको राखेको छ अरे पर मन्थको है त। अब 1000 युनिट सेल्स बेच्नु छ भने 1000 युनिटै बेच्ने एउटा प्लान के, जस्तै अब त्यसमा 800 पनि होइन, 900 पनि होइन, हजारै बेच्ने एउटा प्लान जुन बनाउँछ नि हो, त्यसमा चाहिँ एकदमै सटिक भएर एकदम डिटेल हिसाबले प्लान बनाउँछ नि हो, त्यसलाई चाहिँ हाम्रो के भन्छ स्पेसिफिक प्लान भन्छ। अब फ्लेक्सिबल प्लान भनेको चाहिँ अब यही केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब 1000 सेल गर्न नसकेला अरे, अब हामी 800 सेल गरौँ न, हामी अब अलिकति बेसी सेल गर्न सकेला अरे, 1200 सेल गरौँ न भन्ने खालको चाहिँ के हुन्छ फ्लेक्सिबल प्लान। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्लान बनायो, अब त्यसलाई मोडिफाई नै गरेको छ, यता तलमाथि पनि गरेको छ, अलिकति गर्न सकिन्न कि जस्तो लाग्यो भने अलिकति हेरफेर पनि गरेको छ। यस्तोलाई चाहिँ हाम्रो के भन्छ फ्लेक्सिबल प्लान भन्छ। टाइम अनुसार सिजन अनुसार चेन्ज हुनलाई चाहिँ हाम्रो के भन्छ फ्लेक्सिबल प्लान भन्छ है त। अर्को चाहिँ हाम्रो आउँछ टाइम फ्रेमको आधारमा चाहिँ हामी कसरी डिभाइड गर्नु मिल्छ भन्दाखेरि चाहिँ short term, long term, medium term। यो चाहिँ ठ्याक्कै हाम्रो सुरुको म्यानेजरियल लेभल जस्तै हो, यो चाहिँ म्यानेजरियल प्लानिङ जस्तै हो। अब जुन चाहिँ अब मोर देन 5 इयरको छ, त्यसलाई चाहिँ हामी लङ टर्म प्लान भन्छौँ है। जस्तै अब कुनै ब्रान्चहरू नेसन वाइड खोल्नु छ भने आजको भोलि नै हुने काम होइन, यो 5 वर्ष टाइम लाग्छ, त्योभन्दा बेसी पनि लाग्न सक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा लङ टर्म प्लान भन्छौँ। मिडियम टर्म प्लान भनेको चाहिँ 1देखि 5 वर्षभित्र हुने है। जस्तै अब मार्केटको सेयर 20% इन्क्रिज गर्नु छ 3 वर्षमा भनेर टाइम फ्रेम दियो भने त्यो एउटा मिड टर्म प्लान हो। अर्को सर्ट टर्म प्लान भन्नाले चाहिँ मन्थली सेल भयो, प्रोडक्सन प्लानहरू भयो, डे टु डे भइराख्नेलाई चाहिँ विदिन 1 इयर भइराख्नेलाई चाहिँ हाम्रो सर्ट टर्म प्लान भन्छ है। अब त्यसै गरी हामी हायरकी अफ प्लानिङमा हौँ। अब प्लानिङको हायरकीलाई हामी कसरी डिभाइड गर्न मिल्छ भन्दाखेरि चाहिँ हामी पहिला पहिला यो टेबल हेरौँ, एउटा यो डायग्राम हेरौँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ टपमा मैले भिजन राखेको छ, त्यसपछि मिसन हुन्छ, मैले राखेको होइन, यो चाहिँ युनिभर्सल कुरा हो है त। हायरकी अफ प्लानिङ सुरुमा चाहिँ भिजन हुन्छ, त्यसपछि मिसन हुन्छ, त्यसपछि अब्जेक्टिभ्स हुन्छ, त्यसपछि स्ट्राटेजी हुन्छ, त्यसपछि पोलिसिज हुन्छ, त्यसपछि प्रोसिड्युर हुन्छ, त्यसपछि रुल्स हुन्छ, प्रोग्राम हुन्छ, बजेट हुन्छ। यो 9वटा चाहिँ यसको हायरकी छ। एक्जाममा तपाईँलाई हायरकी अफ प्लानिङ दियो भने तपाईँले यो 9वटा कुरै लेख्नुपर्छ, योभन्दा बाहिर कुराहरू हुन्न है त। सुरुमा चाहिँ भिजन हुन्छ, हायरकी अफ प्लानिङमा चाहिँ भिजन हुन्छ। सुरुमा त हामीले म त्यसो पाउनु यो सुरुमा टेबल सबैले बुझौँ है, अनि त्यसपछि म डिस्क्राइब गर्छु है त। अब सुरुमा चाहिँ हाम्रो के हुन्छ भन्दा भिजन हुन्छ। जस्तै भिजन भनेको के हो भन्दाखेरि चाहिँ vision is a desire future state of the organization. It describe what organization want to become in long term. Vision भनेको चाहिँ अब मलाई यो मेरो अर्गनाइजेसनलाई फ्युचरमा कस्तो देख्न मन छ त, मलाई कहाँसम्म पुऱ्याउन मन छ त, हो त्यसलाई नै हाम्रो के हुन्छ, त्यो भविष्यमा हुने कुरा चाहिँ अगाडि नै हाम्रो मैले जस्तै मलाई इच्छा क्या, मेरो इच्छा भविष्यमा चाहिँ यो कुरा होस् है भन्ने मेरो इच्छा हुन्छ नि त, त्यसलाई नै भिजन भन्छ। जस्तै to be the leading education institute in Nepal, जस्तै हाम्रो यो बिबिएस टपर एकाडेमी छ, यसलाई चाहिँ मलाई के बनाउन मन छ भन्दाखेरि चाहिँ नेपालको one of the leading educational institute बनाउनु मन छ। त्यो चाहिँ मेरो एउटा भिजन हो क्या। अब मिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यही भिजनमा चाहिँ मैले के गर्नु भन्दाखेरि चाहिँ अब अलिकति क्वालिटीहरू, अलिकति मेरो एफोर्ट अलिकति मजाले, क्वालिटीहरू मजाले, मटेरियलहरू मजाले प्रोभाइड गर्न सकेँ एजुकेसनको लागि भन्ने त्यो एउटा मेरो मिसन त्यो भयो क्या। अब जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति सजिलो होस् क्या। Mission state the organization purpose and reason for existence. It explain what the organization does and whom it serve. यसले चाहिँ मिसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली हाम्रो भिजन त देखेँ मैले, सपना त देखेँ मैले यो गर्ने भनेर है। सुरुमा सपना देख्नु पऱ्यो है, सपना देखेँ। मिसन भनेको चाहिँ त्यसलाई त्यो सपनालाई कसरी पुरा गर्ने त है, कसले पुरा गर्ने त, कसरी पुरा गर्ने त भन्ने चाहिँ मिसन भयो। अब अब्जेक्टिभ्स भनेको चाहिँ अब गोल के हो त है, specific goal that organization want as, मेरो फर्दर लास्टको गोल के हो त, त्यसलाई अब्जेक्टिभ भन्छ। स्ट्राटेजिज भनेको चाहिँ म कुन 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 तरिकाले कसरी अगाडि बढ्ने त, कुन कुन तरिकाले प्लान गर्ने त है। पोलिसिज भनेको चाहिँ म अब रुल्स एन्ड रेगुलेसनहरू, डिसिजन मेकिङहरू कसरी बनाउने त, त्यसलाई पोलिसिज भन्छ है त। प्रोसिड्योर्स भनेको चाहिँ step by step method of preparing activities. अब स्टेप बाई स्टेप, अब सुरुमा त म मेरो जस्तै यो बिबिएस टपर एकाडेमी छ, यसलाई चाहिँ म नेपालको टप एजुकेसनल इन्स्टिट्युट बनाउन मन छ भने कुन स्टेपले अगाडि बढ्ने त? सुरुमा मैले भिडियोहरू रेगुलरली अपलोड गर्नुपर्ने हो कि, मटेरियलहरू मजाले प्रोभाइड गर्नुपर्ने हो कि, अलिकति क्वालिटेटिभ एजुकेसन दिनुपर्ने हो कि होइन, अब मेरो कोर्सहरू म सबैलाई फ्री गरिदिनु पर्ने हो कि सुरुको स्टेजमा है। यस्तो चाहिँ के हुन्छ, प्रोसिड्योर भयो, स्टेप बाई स्टेप मेथड क्या। सुरुमा म यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो गर्छु। अनि अर्को आउँछ हाम्रो रुल्स। अब रुल्स त चाहिन्छ चाहिन्छ, किनकि सबैलाई अलिकति मोनिटर गर्न ओर्न पऱ्यो है। एउटा रुल्स बनाएपछि सबैजना त्यो मजाले बसेर काम गर्छन्। अर्को आउँछ हाम्रो प्रोग्राम। अरू प्रोग्राम भनेको चाहिँ comprehensive plan for accomplishing of particular project है। अब प्रोग्राम कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले एउटा कुनै पनि एउटा मेरो प्रोजेक्ट छ अरे, मेरो एउटा जस्तो अर्गनाइजेसन कुनै पनि प्रोजेक्ट छ अरे, त्यसलाई म कसरी पुरा गर्छु त, एउटा प्लान त चाहियो नि त है। प्लान कस्तो प्लान भन्दाखेरि चाहिँ सबै मिलेर प्लान, कम्प्रिहेन्सिभ प्लान भनेको चाहिँ सबै तलदेखि माथिसम्म सबैजना मिलेर एउटा कमन, जस्तै टप लेभलदेखि लो लेभलसम्म सबैजना मिलेर एउटा कमन डिसिजन लिएर त्यही अनुसारले अगाडि बढ्नु एउटा कुनै पनि प्रोजेक्ट सक्नको लागि है, त्यो प्रोग्राममा पढ्यो। अब बजेट भनेको त सबैभन्दा लास्टमा आउँछ, तर इसेन्सियल कुरा हो। किन भन्दाखेरि चाहिँ पैसै भएन भने त कसरी अगाडि बढ्ने है। हो यस्तो कुराहरू चाहिँ हाम्रो आउँछ, जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो hierarchy of planning refers to the arrangement of a plan from vision and mission at the top level to budget at the operational level. It ensure that all organizational activity are align with the organization long term direction and goals. यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ यो हायरार्की अफ प्लानिङ कसरी डिभाइड भइरहेको, कसरी गएको छ भन्दाखेरि चाहिँ टप लेभलदेखि लो लेभलसम्म आएको छ। जस्तै त यो टप लेभलमा के आउँछ भन्दाखेरि मिसन भिजनको कुराहरू भनेको चाहिँ एउटा स्ट्राटेजिक प्लान पनि हो, जुन चाहिँ टप लेभल म्यानेजमेन्टले देख्छ। अनि जस्तै अब यसलाई पुरा कसले गर्छ, अपरेसनल कामहरू कसले गर्छ, बजेटको कामहरू चाहिँ सबै लो लेभलले हेर्ने हो। यसमा चाहिँ टप लेभलदेखि लो लेभलसम्म सबै इन्क्लुड छ भन्न खोजेको है त। अब हामी अगाडि बढौँ। अगाडि हाम्रो के छ भन्दा मेथड अफ प्लानिङ। अब मेथड र प्रोसेसमा कन्फ्युज छैन है कोही पनि। प्रोसेस भनेको कसरी गर्ने त है। प्रोसेस भनेको कुन तरिकाले गर्ने, सरी कसरी गर्ने, step to step method, step to step process के, स्टेप टु स्टेप अब कसरी गर्ने त। प्रोसेस भनेको चाहिँ मेथड भनेको चाहिँ कुन तरिकाले गर्ने त है, कुन तरिकाले के फलो गर्ने त है। जस्तै यसमा चाहिँ top down method, top down method भनेको सबैलाई यो पहिलेदेखि नै अब हामीले टप डाउन यो बटम डाउन सबैलाई मिलाएर भन्ने कुरा त हामीले पढिसकेका छौँ, एउटै कुरा घुमाइ फेरि आउँछ क्या। टप डाउन मेथड भनेको चाहिँ in the top down method planning begin at top level of management and flow downwards to middle and lower level. यसमा चाहिँ प्लानिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ माथि टप लेभल म्यानेजमेन्टमा बसेको टिमले प्लानिङ गर्छ, त्यो प्लानिङलाई चाहिँ तलपट्टि अब मिडल लेभल र लो लेभलमा चाहिँ यसलाई चाहिँ सेयर गर्छ, उनीहरूले चाहिँ अब इम्प्लिमेन्टहरू गर्ने, उनीहरूले फलो गर्ने काम चाहिँ तलकोले गर्छ है। यसमा चाहिँ टप लेभलले मात्रै गर्छ, अरूलाई बाल दिँदैन यसले है। टप लेभलले चाहिँ प्लानिङ गर्छ, लो लेभलले चाहिँ इम्प्लिमेन्ट गर्छ। यो चाहिँ वान अफ the feature पनि हो है। यसमा चाहिँ के हुन्छ, इन्स्योर्स युनिफर्मिटी एन्ड कोअर्डिनेसन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा हायरकी भयो नि त। यसमा चाहिँ अब टप लेभलबाट तलकोले हेऱ्यो, फेरि तलकोले हेऱ्यो, यो चाहिँ एउटा के हुन्छ, यसले कोअर्डिनेसन पनि मजाले फलो हुन्छ है। यसमा चाहिँ एडभान्टेज के के हुन्छ भन्दा चाहिँ क्लियर डिसिजन, माथिकोले बनाएपछि एउटा क्लियर डिसिजन हुन्छ। उसले के गर्छ भन्दाखेरि चाहिँ मेरो यो वर्षको गोल भनेको मलाई 1 करोड रुपियाँ प्रफिट चाहियो भनेर माथिकोले बनाएपछि मिडलले होइन 1 करोड त सकिन्न 50 लाख मात्रै बनाऊ भन्न मिल्दैन, लो लेभलले होइन 1 करोड सकिन्न 80 लाख मात्रै बनाऊ भन्न मिल्दैन। उसले 1 करोड भनेपछि 1 करोडै भयो क्या उसको प्लानिङ। अब त्यही अनुसारले मिडल र लो लेभलले त्यही अनुसारले आफूलाई च्यालेन्जेस, यो चाहिँ एउटा मेरो च्यालेन्ज हो, मैले पुरा गर्नुपर्छ भनेर उसले अगाडि बढ्छ, त्यही अनुसारले उसले प्लान गर्छ, त्यही अनुसारले उसले इम्प्लिमेन्ट गर्छ तलको लेभलहरूले है त। अनि यो चाहिँ एउटा माथिकोले गर्ने भएपछि एउटा क्विक डिसिजन मेकिङ पनि हो है। अब यसको लिमिटेसन के छ त, यसको डिसएडभान्टेज लिमिटेसन के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब तलको लेभलको लागि पार्टिसिपेट गर्दैन क्या डिसिजन यो प्लानिङ गर्दाखेरि चाहिँ है, यो माथिको मात्रै पार्टिसिपेट हुने भयो, त्यही भएर लिमिटेड इम्प्लोइ पार्टिसिपेसन भयो है त यो। अब हामी जाउँ बटम अप। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ in the bottom up method planning start from low level employee move upward through the management level. तलकोले planning बनाउँछ है, तलकोले प्लानिङ बनाउँछ अनि माथिकोलाई फलो गर्छ। माथिकोलाई चाहिँ हामीले यस्तो यस्तो प्लानिङ बनायौँ भनेर चाहिँ माथिकोलाई सेयर गर्छ। अब अघिको त्यही 1 करोडवाला छ भने चाहिँ माथिकोले बनाएको 1 करोडको बनाउँथ्यो, ल तलकोलाई तिमीहरूले बनाउनु त भनेर लो लेभललाई दियो भने चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ 1 करोड त गाह्रो भयो, अलिकति 50 लाख जति राखौँ भनेर उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसपालिको वर्षको हाम्रो प्रफिट चाहिँ 50 लाख हो है भनेर उसले चाहिँ अगाडि बढ्छ क्या। अनि यसले चाहिँ के गर्छ, यसको फिचर्सहरू के के हो भन्दाखेरि चाहिँ इम्प्लोइ पार्टिसिपेट इन प्लानिङ, सबैजना पार्टिसिपेट हुन पायो। सजेसन चाहिँ के हो, माथि जान पायो फर एप्रुभल, एप्रुभल त माथि अनरले गर्नु पऱ्यो, उसले 50 लाख राखेर अनरले हुँदैन भनेर पाएन क्या, फेरि एप्रुभ त माथिले गर्नै पऱ्यो। तर उसले के हो, तलकोले चाहिँ के गर्न पायो भन्दाखेरि चाहिँ एउटा प्लानिङ चाहिँ एउटा सजेसन दिन पायो उसले है। अर्को चाहिँ इन्करेज इन्भल्भमेन्ट एन्ड कमिटमेन्ट। अब इन्भल्भ म यति गर्छु है त, यसपालि मेरो 80 लाखको गर्छु है त भनेपछि उसले कमिट गरेपछि त्यो उसले पुरा गर्ने भयो नि त। माथिकोले ल 1 करोड भनेर दिएपछि उसले पुरा नगर्न सक्छ, तर उसैले प्लानिङ गर्यो भने त त्यो पुरा गर्न सक्छ है। अनि हायर मोटिभेसन एडभान्टेज भयो, better information from operational level, great acceptance of plan. यसमा चाहिँ यसलाई चाहिँ टाइम कन्ज्युमिङ पनि भन्छ है त, किनकि तलको लेभलले बनाउनु पऱ्यो, माथिकोलाई दिनु पऱ्यो, उसले त्यसपछि ओके डन भनेर भन्नु पऱ्यो, एउटा टाइम कन्ज्युमिङ पनि हो। अब हामी थर्डमा जाउँ, कम्पोजिट मेथड है त। कम्पोजिट मेथड भनेको चाहिँ यसले चाहिँ टप लेभल र बटम लेभल सबैलाई मिलाएर एउटै डिसिजन दिने क्या, एउटै प्लानिङ गर्ने, सबैजना मिलेर काम गर्ने, सबैजना मिलेर डिसिजन दिनेलाई चाहिँ कम्पोजिट मेथड भन्छ। यसले चाहिँ सबै म्यानेजमेन्टहरू हेर्छ, सबैलाईको प्लानहरू यसलाई चाहिँ के गर्छ, मजाले जोइन्टली हेर्छ। अनि यसमा यसको एडभान्टेज फाइदाहरू के के छ भन्दाखेरि चाहिँ बेटर कोअर्डिनेसन हुन्छ, सबैको कुराहरू अगाडि लिएर राख्न पायो, सबैलाई पार्टिसिपेट गराउन पायो, अलिकति रियलिस्टिक प्लान पनि हुने भयो। माथिकोले 1 करोड भन्ला, तलकोले 80 लाख भन्ला, होइन त्यसो ल ठिक छ हामी अब 90 लाखतिर गरौँ त भनेर एउटा रियलिस्टिक प्लान दिन सक्यो। किनकि तल लेभलले त के हुन्छ, हामीले प्रफिट त उसले त सकेसम्म आफू कम बनायो भने उनीहरूलाई सहिलो थोरै काम गर्नु पऱ्यो नि त, उसले थोरै खटिनु पऱ्यो। माथिकोलाई त के हुन्छ, सकेसम्म धेरै दियो भने तलकोलाई च्यालेन्जेस फिल हुन्छ, उनीहरूले पुरा गर्छ भनेर अलिक धेरै दिन्छ है त। यसको लिमिटेसन के हुन्छ भन्दा चाहिँ रिक्वायर इफेक्टिभ कम्युनिकेसन, अलिकति मजाले कम्युनिकेट हुन सकेन भने यो डामाडोल हुन्छ भन्न खोजेकोले है त। अब हामी जाउँ टिम मेथड। टिम मेथडमा के हुन्छ भन्दाखेरि चाहिँ in the team method planning is carried out by a group or community consisting of a member from different department. यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब टप लेभलबाट पनि एक दुईजना ल्याउने, मिडल लेभलबाट पनि एक दुईजना ल्याउने, अब लो लेभलबाट पनि एक दुईजना ल्याउने, सबै ल्याउने भन्दा पनि अब एक दुईजना एक दुईजना एक दुईजना ल्याउने है त। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो तिनीहरू ल्याएर चाहिँ उनीहरूलाई चाहिँ एउटा कम्बाइन्ड तिमीहरूलाई ल प्लान गर भनेर दिने क्या उनीहरूलाई चाहिँ। त्यो भएपछि एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा बेस्ट अलिकति एक्सपर्ट ग्रुपहरू आउने भयो नि त त्यहाँबाट है, अलिक कलेक्टिभ डिसिजन मेकिङ हुने भयो, क्रस फङ्सनल पार्टिसिपेसन हुने भयो, सेयर रेस्पोन्सिबिलिटिजहरूको कुरा आउने भयो। अनि यसमा चाहिँ के हुन्छ भन्दा एडभान्टेजहरू त्यही अब अगाडि हामीले पढे जस्तै एडभान्टेजहरू भयो। यसमा खासै केही छैन, तर यसमा चाहिँ के हुनसक्छ यसको डिसएडभान्टेज भनेपछि यो कम्पोजिट र यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट र डिले हुनसक्छ कि, अलिकति टाइम कन्ज्युमिङ पनि हुनसक्छ है। सबैको कुरा सुन्दा टाइम पनि लाग्न सक्छ, अलिकति झगडा पनि पर्न सक्छ त्यहाँ, होइन यस्तो गर्नु हुँदैन भनेर एउटा होला, अर्कोले होइन गर्नै पर्छ भनेर होला, झगडा पनि पर्न सक्यो है त। अब हामी जाउँ स्ट्राटेजिक प्लानिङ। अब यो हामीले यो जुन एउटा मैले अगाडि नै तपाईँहरूलाई देखाएँ यो टाइप्स अफ प्लानिङमा हामीले कुनै कुनै कुराहरू चाहिँ जस्तै स्ट्राटेजिक र ट्याक्टिकलको तपाईँहरूलाई डिफ्रेन्सेसहरू सोधिरहेको छ है। स्ट्राटेजिक र ट्याक्टिकल प्लानिङहरूको चाहिँ तपाईँहरूले अलिकति डिपमा गएर पढ्नुपर्छ अरू प्लानिङहरूभन्दा है त। त्यही भएर चाहिँ यो स्ट्राटेजिक प्लानिङ र यो हाम्रो ट्याक्टिकल प्लानिङ चाहिँ हामी चाहिँ अलिकति डिपमा गएर पढ्छौँ, यसको फिचर्सहरू पढ्छौँ, यसको प्रोसेसहरू पढ्छौँ है, यसको डिफ्रेन्सहरू, यसको कम्पेरिजन हामी हेर्छौँ है त। यो चाहिँ अलिकति डिटेलली पढ्नुपर्छ, यो चाहिँ अरूभन्दा अलिकति इम्पोर्टेन्ट टपिक छ, एक्जाम पोइन्ट अफ भ्यूले एकदमै आउने कुरा है त। अब स्ट्राटेजिक प्लानिङ भन्ने सबैलाई थाहै छ, अगाडि हामीले डिस्कस गरिसक्यौँ। यो भनेको चाहिँ लङ टर्म एउटा अर्गनाइजेसनल प्लानिङ हो, जुन चाहिँ अर्गनाइजेसनल गोल पनि भनिन्छ यसलाई, लङ टर्म अर्गनाइजेसनल गोल पनि भनिन्छ है त। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो टप लेभल म्यानेजमेन्ट टिमले बनाउँछ। यसको नेचर कस्तो हुन्छ भन्दाखेरि चाहिँ लङ टर्म इन नेचर हुन्छ। यो चाहिँ पुरै अर्गनाइजेसनलाई एज अ होलको रूपमा हेर्छ, यसले फ्युचर ओरिएन्टेड हुन्छ, डिल्स विथ मेजर इस्यु, ठुल्ठुलो इस्युलाई हेर्छ यसले चाहिँ है। A company plan to enter international market within the next 5 years भन्नु एउटा स्ट्राटेजिकल प्लानिङको इक्जाम्पल, बेस्ट इक्जाम्पल हो। त्यसै गरी यसको fundamentals of strategical planning, fundamentals of strategical प्लानिङमा चाहिँ के के आउँछ भन्दाखेरि चाहिँ यसमा यहाँ एउटा भिजनको कुरा आउँछ, मिसन आउँछ, अब्जेक्टिभ्स आउँछ, इन्भाइरोमेन्टल एनालाइसिस कुराहरू आउँछ, स्ट्राटेजिकल फर्मुलेसन है, स्ट्राटेजिक इम्प्लिमेन्टेसन, स्ट्राटेजिक कन्ट्रोल, इभ्यालुएसनका कुराहरू आउन सक्छ है। अब fundamental of strategic planning are basic element that provide the foundation for developing and implementing effective strategy in an organization। अब जुन हामीले यो स्ट्राटेजिक प्लानिङ गर्दाखेरि हामीलाई के के चाहिन्छ त, के के कुरा भएदेखि चाहिँ अलिकति राम्रो हुन्छ त, हाम्रो एलिमेन्ट्सहरू के के हो त, त्यसलाई नै हाम्रो के भन्छ फन्डामेन्टल्स अफ स्ट्राटेजिक प्लानिङमा भन्छ है त। अब यसमा के हुन्छ भन्दा भिजन चाहियो, अलिकति राम्रो भिजन चाहियो भनेपछि के छ भन्दाखेरि चाहिँ भिजन अलिकति प्रपर रियलिस्टिक राम्रो भिजन चाहियो। For example to become the leading bank in Nepal, एउटा ब्याङ्कको अर्गनाइजेसनको के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ नेपालको टप ब्याङ्क बन्न मन छ भनेर उसले एउटा इच्छा देखाउन सक्यो क्या। अनि मिसन अलिकति प्रपर अलिकति भरपर्दो टाइपको मिसन पनि चाहियो, जस्तै अलिकति पुरा हुने टाइपको क्या, providing reliable and innovative banking service, अलिकति मजाले भरपर्दो राम्रो कस्टमरहरूलाई हेरेर राम्रो सर्भिस दिन सक्यो है त। अर्को अब्जेक्टिभ्स आउँछ, अलिक अब्जेक्टिभ्स पनि अलिकति भरपर्दो रियलिस्टिक खालको सर्टेन टाइम पिरियडमा हुने एउटा अब्जेक्टिभ चाहियो है। जस्तै increase market share by 10% within 3 years भनेपछि अलिकति एप्रोप्रिएट जस्तो देखिन्छ। अर्को इन्भाइरोमेन्टल एनालाइसिस गर्नु पऱ्यो है। It involve analyzing internal strength, weakness and external opportunity and threat है त। यहाँ चाहिँ के हुन्छ भन्दा यसको फन्डामेन्टल्सहरू के के हुन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट एनालाइसिस पनि छ यसमा चाहिँ, जहाँ चाहिँ सर्ट एनालाइसिसहरू गरिरहेको हुन्छ है त। सर्टको बारेमा हामीले अगाडि पढिसकेका छौँ है। अब स्ट्राटेजी फर्मुलेसन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्राटेजी फर्मुलेसन भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो कस्टको कुराहरू आउँछ है, अब मार्केट एक्सपान्सनहरूको कुरा आउँछ, अब कम्पिटिसनहरूको कुरा आउँछ। It is the process of selecting the best course of action to achieve organizational activity, organizational objectives। यसमा के हुन्छ भन्दा स्ट्राटेजिक फर्मुलेसन भन्दाखेरि चाहिँ अब अर्गनाइजेसन गोल त छ हामीसँग, यसलाई पुरा गर्नको लागि बेस्ट कोर्स अफ एक्सन के हुनसक्छ त प्लानिङमा भन्ने कुरा त्यो छान्नु नै के हो, एउटा स्ट्राटेजिक फर्मुलेसन भन्छ यसलाई चाहिँ। अब स्ट्राटेजी इम्प्लिमेन्टेसन, जुन अब हामीले बेस्ट कोर्स हामीले छान्यौँ नि त, अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब त स्ट्राटेजी इम्प्लिमेन्टेसन भनेको चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, यसलाई लागू गर्नु पऱ्यो है। अब इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको त त्यो मजाले त्यो इम्प्लिमेन्ट भइसकेपछि त्यसलाई मोनिटर गर्ने, हेर्ने कसरी भइरहेछ, हाम्रो टार्गेटहरू पुरा भइरहेको छ कि छैन, त्यो हेर्ने काम नै यो यसमा पर्छ है, स्ट्राटेजी कन्ट्रोल एन्ड इभ्यालुएसनमा पर्छ है त। अब हाम्रो फन्डामेन्टल्स भनेको त्यही हो, नर्मल्ली बुझ्दाखेरि चाहिँ स्ट्राटेजिक प्लानिङ अलिक भरपर्दो स्ट्राटेजिकल प्लानिङ गर्दैछौँ, अब के के कुराहरू हामीलाई चाहिन्छ त भन्ने हो क्या चाहिँ। अब भिजन राम्रो हुनु पऱ्यो, मिसन चाहियो, अब्जेक्टिभ चाहियो, इन्भाइरोमेन्टल एनालाइसिस मजाले वातावरण अरू के के छ, इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्ट के के छ, हामीलाई प्लानिङ अगाडि बढाउन सकिन्छ कि सकिन्न स्ट्राटेजिकल प्लानिङ भनेर एउटा स्टडी गर्नु पऱ्यो। अब फर्मुलेसन चाहियो, त्यसपछि इम्प्लिमेन्टेसन चाहियो, त्यसपछि लास्टमा सबै भइसकेपछि त्यसलाई इभ्यालुएट गर्न सक्नु पऱ्यो, केलाउन सक्नु पऱ्यो, हेर्न सक्नु पऱ्यो, राम्रो छैन भने त्यसलाई फेरि रिभाइज गर्न सक्नु पऱ्यो। अब हामी जाउँ अर्को फर्मुलेसन अफ स्ट्राटेजिक प्लानिङ है त। अब कसरी अगाडि गर्ने स्ट्राटेजिक प्लानिङ, कसरी अगाडि बढाउने त, अब के के चाहियो त हामीसँग छ, के के हुनु पऱ्यो त हामीले अगाडि डिस्कस गऱ्यौँ, तर यसलाई कसरी अगाडि बढाउने त है। यसको process step by step process के हो त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ डिफाइन भिजन एन्ड मिसन, हाम्रो भिजन र मिसन के हो त हामीले देखेको सपना के हो, त्यसलाई कसरी पुरा गर्छौँ त, त्यो फर्स्ट कुरा चाहिँ त्यो सेट अब्जेक्टिभ, अब्जेक्टिभ राख्नु पऱ्यो। मैले यति वर्षमा यो काम यसरी गर्छु भनेर अब्जेक्टिभ राख्नु पऱ्यो। अब इन्भाइरोमेन्ट एनालाइसिस भनेको त्यो सर्ट एनालाइसिस भइहाल्यो। अब यो identifying the strategy alternatives, evaluating alternative, selecting the best strategy, develop strategic plan भनेपछि यो ठ्याक्क अगाडिको फन्डामेन्टलमा आयो, के के हुनुपर्छ त र कसरी अगाडि बढाउनु त भन्दाखेरि चाहिँ जस्तै जुन जुन कुराहरू हामीले अगाडि यो पढ्यौँ नि, त्यही कुराहरू चाहिँ हाम्रो यसमा नै आउँछ, फर्मुलेसनमा आउँछ। के गर्नु पर्यो भन्दाखेरि त्यही कुराहरू त पुरा गर्नुपर्छ नि त। हामीलाई के के चाहियो भन्दाखेरि चाहिँ फन्डामेन्टलमा यो भयो। अब यही कुराहरू त पुरा गर्ने हो नि त। जस्तै अब मिसन र भिजन सुरुमा हामीले मजाले क्लियर गर्नु पऱ्यो, त्यसपछि अब्जेक्टिभ के हो थाहा पाउनु पऱ्यो, इन्भाइरोमेन्ट अलिकति मजाले हेर्नु पऱ्यो के कस्तो छ यसको है, थ्रेटहरू के कस्तो छ, अपर्च्युनिटीहरू के कस्तो छ त्यो हेर्नु पऱ्यो। त्यही कुराहरू चाहिँ हाम्रो फर्मुलेसन पऱ्यो क्या। फर्मुलेसनमा के हुन्छ भन्दाखेरि चाहिँ लास्टमा हाम्रो डेभलप स्ट्राटेजिक प्लान, लास्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एउटा सबै कुरा भइसकेपछि, डिटेल कुराहरू आइसकेपछि स्ट्राटेजिक प्लान चाहिँ हामीले डेभलप गर्न सक्नु पऱ्यो है त। अब हाम्रो ट्याक्टिकल प्लानमा आउँ। ट्याक्टिकल प्लान भनेको चाहिँ हाम्रो स्ट्राटेजिकभन्दा अलिकति छोटो, जुन चाहिँ नर्मल्ली 1 देखि 5 वर्षको हुन्छ। यसलाई चाहिँ मिड टर्म प्लान पनि भन्छ, जुन चाहिँ मिडल लेभल म्यानेजमेन्टले हेर्ने हो है त। यसमा चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ एउटा स्ट्राटेजिक प्लानलाई सपोर्टिभ प्लान पनि भन्छ कि ट्याक्टिकल प्लानलाई है त। यसमा चाहिँ हाम्रो फिचर्सहरू के के कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा मिडल लेभल टिमले बनाउँछ है, नेचर्स पनि भन्न मिल्छ यसलाई है। एउटा मिड टर्म नेचरमा पर्छ, डिपार्टमेन्ट ओरिएन्टेड हुन्छ यो चाहिँ, सपोर्ट स्ट्राटेजिक प्लानिङ हुन्छ, स्पेसिफिक एन्ड डिटेल रूपमा हुन्छ यो चाहिँ। अब रिसोर्सेस ओरिएन्टेड, कसरी र मेटेरियल युज गर्ने त्यो रूपमा हुन्छ यो है। त्यसको इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ स्ट्राटेजिक प्लान जुन बनायो नि हामीले, त्यसलाई इम्प्लिमेन्ट गर्न यसले हेल्प गर्छ क्या। जस्तै स्ट्राटेजिक प्लान हामीले बनायौँ, अबको 5 वर्षमा हामीले मार्केट एक्सपान्सन गर्नु छ भन्यो अरे, त्यसको लागि त अब ट्याक्टिकल प्लान त बनाउनु पऱ्यो नि त। के गर्ने भन्दाखेरि चाहिँ मार्केट एक्सपान्सन त गर्नु छ, तर पैसा चाहियो त्यसको लागि। अलिकति मजाले हामीलाई सुरुमा प्रफिट कमाउँ, कस्टमरहरू अझै ग्र्याब गरौँ है, अलिकति मजाले एडभर्टाइजहरू गरेर कस्टमरहरू अझै ग्र्याब गरौँ, मान्छेलाई अलिकति भरोसा देखाउँ, ट्रस्ट गेन गरौँ सुरुमा भन्ने चाहिँ हाम्रो ट्याक्टिकल प्लान हो क्या। अनि यो चाहिँ अब स्ट्राटेजिक प्लानलाई हेल्प गर्छ। अनि इम्प्रुभ डिपार्टमेन्टल फङ्सन पर्फर्मेन्स भन्ने कुरा आयो यहाँ, ensure efficient use of resources भन्ने कुरा आयो, इन्हान्स कोअर्डिनेसन एमोङ डिपार्टमेन्ट भन्ने कुरा आयो यहाँ, facilities control and perform evaluation, contribute to the achievement of organization goal। यसमा चाहिँ के के कुराहरू आउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ र मेटल्सहरू हेर्नेदेखि लिएर कसरी डिपार्टमेन्टहरू अगाडि बढाउनेदेखि लिएर लो लेभललाई अलिकति सपोर्ट दिने कुराहरू के कसरी गर्न मिल्छ, उनीहरूलाई के के आतिथ्य दिन मिल्छ, उनीहरूको काम डे टु डे काममा चाहिँ अलिकति सपोर्ट हुने के गर्न मिल्छ भन्ने पनि हेर्छ उसले। उसले चाहिँ स्ट्राटेजिक प्लानलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो पनि हेर्छ क्या। अब हामी जाउँ ट्याक्टिकल प्लानको फर्मुलेसन के के हुन्छ त भन्दाखेरि चाहिँ अब ट्याक्टिकल प्लानको पनि फर्मुलेसन कसरी गर्ने त भन्दाखेरि त्यो अगाडि जस्तै कुरा हो। यसमा चाहिँ अब सुरुमा चाहिँ हामीले स्ट्राटेजिक प्लान के छ त्यो हेर्ने, किनकि जे स्ट्राटेजिक प्लान छ त्यसलाई नै अगाडि बढाउने हो नि त। नयाँ प्लान त हाम्रो केही पनि छैन। स्ट्राटेजिक प्लान भनेको हाम्रो अर्गनाइजेसन गोल हो, त्यसलाई कसरी पुरा गर्ने, कसरी हेर्ने है, त्यो कुराहरू चाहिँ यहाँ आउँछ। रिभ्यू the strategic plan, सुरुमा हाम्रो अब्जेक्टिभ के हो, गोल के हो, स्ट्राटेजिक गोल के हो त्यो हेर्ने। अब डिपार्टमेन्ट सेट गर्ने भनेको चाहिँ कुन डिपार्टमेन्टले के काम गर्ने है, एचआर भन्ने बनाउने, अपरेसन टिम बनाउने, मार्केटिङ टिम बनाउने, त्यो गर्ने। अब एनालाइज एभाइलेबल रिसोर्सेस, हामीसँग के कस्तो फाइनेन्सियल कुराहरू जस्तै ह्युमन रिसोर्सेसहरू, फिजिकल रिसोर्सेसहरू के कस्तो छ त्यो हेर्ने सुरुमा है। त्यसपछि हामी के हेर्छौँ भन्दाखेरि चाहिँ अब डेभलप अल्टरनेटिभ एक्सन, अब different course of action are identified to achieve the departmental objectives। हाम्रो सुरुमा चाहिँ हाम्रो के हामीसँग के के अल्टरनेटिभ, हामीसँग के के छ त, के के अल्टरनेटिभ एक्सनहरू के के छ त, हामीसँग चाहिने सामानहरू के के छ त, कसरी अगाडि बढाउनु मिल्छ त भनेर हामी एउटा सुरुमा आइडिया डेभलप गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ इभ्यालुएट अल्टरनेटिभ्स हो। अब त्यो तिन चारवटा अल्टरनेटिभ्स ल्याइसकेपछि त्यहाँबाट कुन चाहिँ राम्रो हो त त्यसलाई हामी सबैलाई इभ्यालुएट गर्छौँ, कुन चाहिँ अलिकति कस्ट बेनिफिट छ। जस्तै अब यो डेभलप अल्टरनेटिभ एक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले र मेटेरियल्समा ल हामीसँग दुईवटा मिसिन छ अरे, एउटा चाहिँ भक्की भक आफै प्रिन्ट हुन्छ अरे, तर अलिकति महँगो छ अरे सामानहरू है त, आफै सामानहरू बनाउँछ अरे, तर अलिकति एआई सिस्टममा बेच्छ, अलिकति त्यो मिसिनलाई चाहिँ अलिकति महँगो छ अरे। अर्को छ हामीलाई चाहिँ मान्छेले सामान हाल्नुपर्ने, मान्छेले अलिअलि काम गर्नुपर्ने, जहाँ चाहिँ ह्युमन रिसोर्सेस लाग्छ, जहाँ चाहिँ 10 जना इम्प्लोइ राख्छ भनेर मानौँ है, त्यस्तो छ अरे। अब डेभलप अल्टरनेटिभ एक्सन भन्दाखेरि चाहिँ सबै एक्सनहरू हेर्ने है। अब इभ्यालुएट गर्नेमा चाहिँ फिजिबल कुन छ, कुनमा चाहिँ कस्ट कम लाग्छ, कुन चाहिँ राम्रो हुन्छ, इफेक्टिभ हुन्छ, कुनले चाहिँ बेसी प्रोडक्सन गर्छ, त्यो हेर्छौँ हामी। 6 नम्बरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यहाँमध्ये कुन चाहिँ बेस्ट हो त त्यो छान्छौँ है।
अब त्यसपछि हामी एक्सन प्लान बनाउँछौँ, जस्तै डिटेल प्रोग्राम भयो, स्केड्युल भयो, बजेट भयो, सबै हामी गर्छौँ। लास्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्लान चाहिँ एक्जिक्युट गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। तर हामी के गर्छौँ, साथसाथै मोनिटर पनि गरिरहेको हुन्छौँ, के कस्तो काम भइरहेछ त्यो पनि हेर्छौँ है त। यो सजिलो छ, खासै गाह्रो केही छैन। एक्जाममा अब हामीलाई एकदमै सोधिरहेको क्वेसन चाहिँ comparison between strategic and tactical planning भन्ने एक्जाममा सोधिरहेको हुन्छ है त। यो चाहिँ कसरी एक्जाममा चाहिँ मेन चाहिँ तपाईँहरूले चाहिँ यो डिफ्रेन्स कम्पेरिजन भनेर सोधिरहेको हुन्छ है। एक्जाममा चाहिँ तपाईँले कुन आधारमा कसरी लेख्ने त यो भन्दाखेरि चाहिँ एकदम तपाईँलाई मार्क्स मजाले आउने तरिका भनेको चाहिँ तपाईँले मिनिङ लेख्नु पऱ्यो, यसो एउटा बेसिस भन्ने बनाउने है। Meaning, prepare by, scope, time horizon, focus, nature, risk level, example, यसरी मजाले बनाउनु भने तपाईँले लगभग फुल मार्क्स पाइन्छ है त। अब फुलमा फुल त अब hand writing, sand writing, spelling यसमा नै अलिअलि 5 पोइन्ट 1 मार्क्स त काट्छन् काट्छन् यिनीहरूले। फुलमा यो 10मा 10, 5मा 5 दिने त चान्सेस एकदमै लो नै छ यो सब्जेक्टमा है त। हाम्रो एम भनेको चाहिँ 10मा एटलिस्ट 8 ल्याउनु हो क्या, 7 8 चाहिँ ल्याउनै पऱ्यो हामीले है त। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, पोइन्ट एकुरेट हुनु पऱ्यो, भन्ने कुरा त्यहाँ हुनु पऱ्यो, मजाले लेखेको हुनु पऱ्यो है त, चाहिने कुरा सबै हुनु पऱ्यो। अब यसको डिफ्रेन्स त हामीले अगाडि पढिसकेको छौँ हुन्छ। एउटा हुन्छ स्ट्राटेजी भनेको लङ टर्म प्लानिङ भयो, अर्को मिडियम टर्म प्लानिङ भयो। यो चाहिँ टप लेभल म्यानेजमेन्टले हेर्छ स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ, ट्याक्टिकल भनेको चाहिँ मिडल लेभलले हेर्छ। यो चाहिँ एज अ होल लेस अर्गनाइजेसनलाई पुरै एज अ होल रूपमा हेर्छ, पुरै अर्गनाइजेसनलाई हेर्छ, कसरी बढाउने कसरी काम गर्ने भनेर हेर्छ भने यसले चाहिँ डिपार्टमेन्टमा जस्तै अब मेरो एचआर डिपार्टमेन्टलाई कसरी अगाडि बढाउने त, मेरो मार्केटिङलाई कसरी अगाडि बढाउने त, मेरो फङ्सनलाई कसरी अगाडि बढाउने त भनेर हेर्छ यसले है त। अब यो युजली मोर देन 5 इयर्सको हुन्छ, अर्को 1 to 5 इयर्सको हुन्छ भन्न मिल्यो है। यसले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ एज अ होल हामीले अर्गनाइजेसनलाई हेऱ्यो भने यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोकस केमा गर्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनल गोल पुरा गर्नलाई फोकस गर्छ। अब यसले चाहिँ हामी डिपार्टमेन्टल हिसाबले हेऱ्यौँ भने यसले डिपार्टमेन्टल गोल पुरा गर्न फोकस गर्छ। अर्को चाहिँ के हुन्छ, नेचर भनेको चाहिँ ब्रोड एन्ड जेनरल हुन्छ, अर्को चाहिँ स्पेसिफिक एन्ड डिटेल हुन्छ है। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मार्केट एक्सपान्सन गर्ने भनेर यसले एउटा प्लानिङ गर्छ भने चाहिँ अब ट्याक्टिकलले के गर्छ भन्दा कसरी मार्केट एक्सपान्सन गर्ने त, कुन तरिकाले गर्ने त, को कोलाई इन्क्लुड गर्ने त भन्ने कुरा चाहिँ ट्याक्टिकलले हेर्छ है। अब आयो हाम्रो हाई लेभल, यसको चाहिँ हायर रिस्क हुन्छ, यसमा चाहिँ अनसर्टेनिटी जे पनि हुनसक्छ। र अब उसले त जे पनि माथिकोले त जे पनि बनाउन सक्छ नि त, ल 10 करोड हाम्रो प्रफिट बनाऊ भनेर भन्न सक्ला, तर फिजिबल हुन्छ कि नै, रिस्क हुन्छ कि नै, त्यो पनि हेर्नु पऱ्यो। अब ट्याक्टिकल प्लानिङ भनेको चाहिँ डिटेलमा हुने भएको कारणले गर्दाखेरि चाहिँ लोवर रिस्क हुन्छ, स्पेसिफिक हुन्छ अलिकति है। अनि अब यसमा चाहिँ के इक्जाम्पल त्यही हो, एक्सपान्डिङ बिजनेस इन्टरनेसनल्ली भन्ने कुरा आउँछ है। Marketing plan to increase sale by 15% भन्ने कुरा चाहिँ हाम्रो ट्याक्टिकल प्लानिङमा पऱ्यो। यो त रह्यो हाम्रो यो कम्पेरिजन रह्यो है त। अब हामी अर्को हेरौँ, रिलेसन हेरौँ। केसँग रिलेसन हेरौँ भन्दाखेरि चाहिँ हाम्रो म्यानेजमेन्ट लेभल र प्लानिङ। हामीले म्यानेजमेन्ट लेभल भन्ने कुरा त हामीले अगाडिदेखि मजाले पढिआएको कुरा है त। म्यानेजमेन्ट लेभलमा के के पर्छ भन्दाखेरि चाहिँ top level management, low level management, high level management, यो म्यानेजमेन्ट लेभलहरू हाम्रो पऱ्यो। अब यसको प्लानिङसँगको रिलेसन के छ त भन्ने एक्जाममा तपाईँहरूलाई सोध्न सक्छ। हो यही कुराहरू तपाईँले मजाले मिलाएर पोइन्ट अनुसारले या त मजाले प्याराग्राफ अनुसारले तपाईँले लेख्न सक्नुभयो भने चाहिँ यो चाहिँ मेन पोइन्टहरू हो क्या। अब जस्तै अब हामीले हेर्छौँ, जस्तै अब एउटा टाइप अफ प्लानिङ हेर्छौँ, त्यसमा टाइम होरिजन हेर्छौँ, अर्को स्कोप हेर्छौँ। जस्तै टप लेभल म्यानेजमेन्टको के छ भन्दाखेरि चाहिँ टप लेभल म्यानेजमेन्टले गर्नुपर्ने प्लानिङ भनेको स्ट्राटेजिक प्लानिङ हो, जुन चाहिँ लङ टर्म प्लानिङ हुन्छ, जसले चाहिँ अर्गनाइजेसन एज अ होलको रूपमा हेर्छ। अब मिडल लेभल म्यानेजमेन्टले गर्नुपर्ने भनेको चाहिँ ट्याक्टिकल प्लानिङ हो, जुन चाहिँ मिड टर्ममा पर्छ, जसले चाहिँ डिपार्टमेन्टल प्रत्येक डिपार्टमेन्टल हिसाबले हेर्छ उसले चाहिँ। अब लो लेभल म्यानेजमेन्टले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ अपरेसनल प्लानिङहरू गर्छ, जहाँ चाहिँ सर्ट टर्मको कुराहरू आउँछ, डे टु डे एक्टिभिटिजहरू हो यो है। यो चाहिँ हाम्रो रिलेसन भयो। अब हामी जाउँ यो च्याप्टरको अर्को इम्पोर्टेन्ट पोइन्ट डिसिजन मेकिङ है त। अब डिसिजन मेकिङ प्लानिङ त गऱ्यौँ हामीले है त, सुरुमा हामीले प्लानिङ गऱ्यौँ, यस्तो यस्तो गर्ने भनेर प्लानिङ गऱ्यौँ। अब डिसिजन पनि दिनु पऱ्यो नि त, ल गर्ने ल ओके भनेर डिसिजन पनि दिनु पऱ्यो नि त। हो त्यसलाई नै के भन्छ हाम्रो डिसिजन मेकिङ भन्छ क्या। अब नर्मली यसलाई अब हामीले कसरी पढ्न मिल्छ भन्दाखेरि चाहिँ decision making is the process of selecting the best alternatives from among the various available alternatives to achieve the organizational objectives भन्छ क्या। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डिसिजन मेकिङ भनेको चाहिँ एउटा बेस्ट अल्टरनेटिभ छान्नु है, बेस्ट मेथड या बेस्ट वे या बेस्ट प्रोसेस हुनसक्छ, बेस्ट काम हुनसक्छ, त्यो छान्ने। केबाट छान्ने भन्दाखेरि चाहिँ धेरैवटा मध्ये छान्ने क्या। जस्तै अब हामीलाई चाहिँ अब पाँचवटा मेसिन हाम्रो फ्याक्ट्रीमा अब एउटा मेसिन इन्स्टल गर्नु छ, हामीलाई पाँचवटा मेसिन छ अरे, त्यहाँबाट हामी सबै कुरा हेर्छौँ, पाँचवटा मेसिनको हामी कस्ट हेर्छौँ, कति पऱ्यो, त्यसले प्रोडक्सन कति गर्न सक्छ, कतिको ह्युमन रिसोर्सेसहरू लिन्छ, कतिको कस्ट बेनिफिट छ हामीलाई लास्टमा आउटपुट कति दिन्छ, सबै कुराहरू हेर्छौँ। ल कुन चाहिँ मेसिनले राम्रो छ, सबैमा राम्रो कुन चाहिँ मेसिन छ, अनि त्यसलाई नै हामीले चाहिँ के गर्छौँ, डिसिजन दिन्छौँ, ल यो मेसिन युज गर्ने भनेर है त। त्यसलाई नै हाम्रो के भन्छ, डिसिजन मेकिङ भन्छ है त। अब एक्जाममा तपाईँहरूले सोध्यो भने यही मजाले यो मैले डिफाइन गरेर लेखिदिएको छ, तपाईँले मजाले यो लेख्न सक्नुहुन्छ, मजाले एकचोटि पढ्नु होला है त। अब हामी फिचर्समा जाउँ। फिचर्स अफ डिसिजन मेकिङ भन्नाले त्यही फेरि आयो, गोल ओरिएन्टेड हुन्छ यो है। अब मजाले बेस्ट अल्टरनेटिभ छानेपछि त के हुनु, गोल ओरिएन्टेड हुनु पऱ्यो। Involve selection amongst alternative, अलिकति बेस्ट कुरा हामीले छान्यौँ यहाँबाट है। इन्टेलेक्चुअल र रेसनल प्रोसेस हुनसक्छ। इन्टेलेक्चुअल र रेसनल भनेको चाहिँ अलिकति दिमाग लाएर अलिकति दिमाग पुऱ्याएर अलिकति मजाले समझदारीको हिसाबले है त। अब कन्टिन्युस प्रोसेस पनि हो एउटा, इन्भल्भ रिस्क एन्ड अनसर्टेनिटी पनि हुन्छ यसमा, फ्युचर ओरिएन्टेड हुन्छ, डाइनामिक प्रोसेस हुन्छ। यो कुराहरू हामी अब च्याप्टर आउँदै जान्छ, मजाले कुराहरू फेरि फेरि रिपिट भइरहेको छ है त। फ्युचर ओरिएन्टेड भनेको त जस्तै अब डिसिजन मेकिङ भनेपछि अब फ्युचर ओरिएन्टेड त हुने कुरा भइहाल्यो। कुनै पनि मैले डिसिजन लिएँ भने जस्तै अब मैले बेस्ट कुरा छानेँ भने त्यो फ्युचरको लागि गएर राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यही भएर फ्युचर ओरिएन्टेड भयो। डाइनामिक प्रोसेस भनेपछि पछि त्यो डिसिजन एउटा मैले छानेँ, त्यो पछि चेन्ज पनि गर्न, बिचमा रिभाइज गरेर मोनिटर गरेर त्यसलाई चेन्ज पनि गर्न सकिन्छ है त। त्यही कुराहरू यहाँ आउँछ है त। अब हामी जाउँ इलिमेन्ट्स अफ डिसिजन सिचुएसन। अलिकति छोपेको छ यो इलिमेन्ट्स भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ अब एउटा डिसिजन मेकिङको काम भइरहेछ, डिसिजन मेकिङ काम भइराख्दाखेरि एउटा डिसिजन मेकिङ इन्भाइरोमेन्ट भइरहेको छ, वातावरण भइरहेछ, त्यहाँ चाहिँ के केले भाग लिन्छ त है, त्यहाँ के के इलिमेन्ट्सहरू आउँछ त भन्ने कुरा चाहिँ एउटा डिसिजन मेकर चाहियो, एउटा अर्गनाइजेसनल गोल चाहियो, एउटा इन्भाइरोमेन्ट अनि अर्जेन्सी र स्कोप भन्ने कुराहरू आउँछ है त। जस्तै डिसिजन मेकर भनेको चाहिँ जसले चाहिँ डिसिजन दिने काम गर्छ, जो चाहिँ टप लेभल म्यानेजमेन्ट हो है। अर्को अर्गनाइजेसनल गोल भन्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ अब the objective that the decision aim to achieve, हामीले के पुरा गर्नु छ। इन्भाइरोमेन्ट भन्दाखेरि त्यही फेरि इन्टरनल एक्सटर्नल कुराहरू आयो है, जसले चाहिँ अब डिसिजन मेकिङमा अलिकति तलमाथि गर्न सक्ला। जस्तै अब इन्भाइरोमेन्टले कसरी असर गर्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो एक्सटर्नलमा के पर्छ, जस्तै अब यो गभर्मेन्ट पोलिसीहरू पर्न सक्यो, जस्तै लत्ते लाएर भोलिपल्ट उसले अब ट्याक्स बढाइदियो या त इन्फ्लेसन बढ्यो भने चाहिँ के हुन्छ, हामीलाई त घाटा हुने भयो हो। त्यो कुराहरूले पनि फरक पार्छ। अर्जेन्सी, कुन बेला के गर्ने त है, जस्तै अब अर्जेन्टली के कुराहरू हामीले डिसिजन लिइहाल्नु पऱ्यो है, जुन चाहिँ अगाडि प्लानिङ भएको छैन डिसिजन लिइहाल्नु पऱ्यो, इम्प्लिमेन्ट गरिदिइहाल्नु पऱ्यो, त्यस्तो कुराहरू आउँछ। जस्तै स्कोपमा के आउँछ भन्दाखेरि चाहिँ the extent or impact of decision on the organization. जस्तै अब मैले डिसिजन लिएको कुराहरूले के कति इम्प्याक्ट पारिरहेको छ अर्गनाइजेसनमा, यसको स्कोप के कस्तो छ। एउटा डिसिजन लिएँ अरे मैले, भोलि गएर 15जना इम्प्लोइले काम छोडिदियो अरे है, त्यो त अलिकति गलत हो नि त। हो त्यस्तो कुराहरू हेर्छ। अब इलिमेन्ट्समा यस्तो यस्तो कुराहरू पर्छ है त, सहिलो छ त्यस्तो गाह्रो छैन। प्रोसेस अफ डिसिजन मेकिङ, अब यसमा पनि त्यही कुराहरू आउँछ है। डिसिजन मेकिङ कसरी गर्ने, प्रोसेस के हो, स्टेप बाई स्टेप। त्यही सुरुमा प्रब्लम हेर्नु पऱ्यो, के प्रब्लम छ त, त्यसपछि त्यसलाई एनालाइज गर्नु पऱ्यो है। त्यसलाई सुरुमा इन्फर्मेसनहरू सबै ल्याउने, के कस्तो हो, त्यसको नेचर के हो, कजेस के हो, एनालाइज गर्ने। त्यसपछि डेभलप अल्टरनेटिभ्स, के के हुनसक्छ त, पोसिबल सोल्युसनहरू के हुनसक्छ त हेर्ने। जस्तै अब एउटा प्रब्लम एउटा मेरो अर्गनाइजेसनमा प्रब्लम आयो अरे, के आयो भन्दाखेरि चाहिँ इम्प्लोइहरूले 15जना इम्प्लोइले काम छोडिदिने प्रब्लम आयो अरे है। अब मैले के गर्नु पऱ्यो, त्यो प्रब्लमलाई हेर्नु पऱ्यो, इन्फर्मेसन ल्याउनु पऱ्यो मजाले है। अब किन काम छोडिरहेको छन् त उनीहरूले, को कोले काम छोडिरहेको छन् त, कुन कुन डिपार्टमेन्टको लागि काम छोडिरहेको छन् त, किन छोडिरहेको छन् त उनीहरूलाई काम, त्यो हेर्नु पऱ्यो, जहाँ चाहिँ मैले एनालाइज गर्ने। अर्को डेभलप भनेको चाहिँ अब मैले उनीहरूलाई काम छोड्नुबाट रोक्नलाई के के गर्न मिल्छ त है, उनीहरूलाई पोसिबल सोल्युसनहरू के के हो त। जस्तै मैले उनीहरूलाई अलिकति फ्लेक्सिबल our दिनुपर्ने हो कि, बिचमा अलिकति ब्रेक टाइम बढाइदिनु पर्ने हो कि, अलिकति उनीहरूलाई पे बढाइदिनु पर्ने हो कि, उनीहरूलाई मोटिभेसन दिनुपर्ने हो कि, उनीहरूलाई अलिकति जब सेक्युरिटी दिनुपर्ने हो कि है। अर्को इभ्यालुएटिङ अल्टरनेटिभ्स, अब मैले त्यो त दिएँ ल, मैले पे त बढाइदिएँ, पे बढाइदिएँ अरे सपोज, त्यसको कस्ट बेनिफिटहरू के कस्तो छ त, मलाई कतिको मलाई लस भइरहेको छ। जस्तै पे बढाउने भन्दैमा अब मेरो प्रफिटै वर्षको अब 1 करोड भइरहेछ, उनीहरूलाई मैले पे बढाएर मेरो लास्टमा कस्टै मेरो उहाँ 1 करोडभन्दा माथि पुग्छ भने त मलाई फाइदा भएन नि त, मलाई पनि फाइदा हुनु पऱ्यो। हो त्यो कुराहरू चाहिँ इभ्यालुएट गर्नु पऱ्यो। जस्तै मैले अब मोटिभेसन दिँदाखेरि के कस्तो हुन्छ, रिस्क कतिको छ, बेनिफिट कतिको छ, कस्ट कतिको छ, सबै कुरा हेर्ने क्या। अब त्यसपछि सबै कुराहरू भइसकेपछि त्यहाँ एउटा बेस्ट अल्टरनेटिभ छान्ने। ओके ल मैले बेस्ट अल्टरनेटिभ के छानेँ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मैले पे बढाउने छानेँ अरे, पे बढाउँदाखेरि मलाई यति कस्ट लाग्ने भयो है, अब रिस्क भन्ने कुरै छैन यसमा, फ्लेक्सिबल पनि हुने भयो, उनीहरू सबैजना खुसी पनि हुने भयो, उनीहरूलाई मोटिभेसन पनि फिल हुने भयो, ल मैले सबैलाई पे बढाइदिएँ भनेर मैले ल बेस्ट अल्टरनेटिभ मेरो पे बढाउने भयो। अब इम्प्लिमेन्ट the decision, अब डिसिजन मैले इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यसपछि त्यसपछि मैले लो लेभललाई के भन्छ, ल यो मैले सबैको पे बढाइदिएँ, तिमीहरूले यही अनुसारले काम गर भनेर मैले छोडिदिएँ। त्यसपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फलोअप पनि गर्नु पऱ्यो। मैले पे बढाउँदाखेरि उनीहरूलाई के कस्तो फाइदा भइरहेछ त, उनीहरू खुसी छन् कि नै त्यो पनि हेर्नु पऱ्यो। लास्टमा खुसी नै छैन, फाइदै छैन भने अझै काम छोडिरहेको छैन भने त के असर अर्थ भयो त, भएन नि त। हो, यो चाहिँ हाम्रो प्रोसेस अफ डिसिजन मेकिङमा आयो त। अब हामी जाउँ टाइप अफ डिसिजन मेकिङ। यो पनि अलिकति एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नै छ है त। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ नर्मली हाम्रो पाँचवटा टाइप्स यसमा चाहिँ है। नर्मल पाँचवटा टाइप्समा हाम्रो के के पर्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ हाम्रो डिसिजन मेकिङ बाई स्ट्रक्चर, अर्को इम्पोर्टेन्स, अर्को नेचरमा आउँछ है, अर्को हाम्रो आउँछ by the number of person इन्भल्भमा आउँछ है त। अब हाम्रो स्ट्रक्चरमा के के आउने भयो भन्दाखेरि चाहिँ प्रोग्राम डिसिजनहरू र नन प्रोग्राम डिसिजन, यसको बारेमा हामी पढ्ने छौँ, डिटेलमा पढ्छौँ, नआत्तिनु, सबै टपिकको बारेमा हामी डिटेलली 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 पढ्छौँ, तपाईँहरूलाई कम्प्लिट नोट हुन्छ यो भिडियो हेरेपछि है त। अनि इम्पोर्टेन्सको आधारमा भनेको कुन चाहिँ अब कतिको इम्पोर्टेन्ट छ, मेजर इम्पोर्टेन्ट हो कि माइनर हो कि है। नेचरको आधारमा हेर्छौँ, रुटिन हो कि बेसिक हो कि, कम्प्लेक्सिटीको आधारमा हेर्छौँ हामी है, सिम्पल हो कि कम्प्लेक्स हो कि, by the number of people, अब इन्डिभिजुअल डिसिजन हो कि ग्रुप डिसिजन हो कि। अब यहाँमध्ये पनि तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले एकदमै चाहिने भनेको चाहिँ फर्स्टमा रहेको छ हाम्रो प्रोग्राम र नन प्रोग्रामको बारेमा है। अर्को चाहिँ इन्डिभिजुअल र ग्रुप डिसिजनको बारेमा पढ्नु त सबै पऱ्यो, तर mainly important exam point of भ्यूले चाहिँ यो दुइटा छ है त। अब टाइप अफ डिसिजनमा जाउँ। हामीले अब डिस्कस गऱ्यौँ टाइप अफ डिसिजन के कस्तोमा हुन्छ भन्दाखेरि चाहिँ एउटा स्ट्रक्चरको हिसाबले हुन्छ क्या। जस्तै स्ट्रक्चरको हिसाबले कसरी हुन्छ भन्दाखेरि चाहिँ प्रोग्राम, अर्को चाहिँ नन प्रोग्राम। जस्तै decision that are repetitive and routine in nature, जुन चाहिँ अगाडि नै हामीले चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन बनायो अरे, जस्तै 10 to 5 चाहिँ काम गर्नै पर्छ भनेर बनायो अरे, 10 to 5 काम गर्नै पर्छ, बिचमा तिमीहरूलाई 1 बजीतिर 1 घन्टाको ब्रेक हुन्छ भनेर मैले यस्तो खालको एउटा स्केड्युल बनाएँ भने त्यसलाई प्रोग्राम डिसिजन भन्छ है। जुन चाहिँ प्रोग्राम डिसिजन भयो। अब नन प्रोग्राम डिसिजन भन्नाले के हुन्छ भन्दा चाहिँ decision that are unique, non routine है, रिक्वायर स्पेसल जजमेन्ट। जुन चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो सधैँ भइराख्ने होइन क्या, कहिलेकाहीँ हुने हो है। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ भइराख्ने पनि होइन, मैले अगाडिदेखि प्लान गरेको पनि छैन, यो चाहिँ अब एक्कासीको पनि गर्नु परेको छ, यो कुनै कुरा एकचोटि मात्रै हुन्छ, यो चाहिँ अलिकति स्पेसल जजमेन्टहरू चाहिन्छ, यस्तोलाई चाहिँ हाम्रो नन प्रोग्राम भन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगाडिको rules and regulation, predetermined rules and regulation हुन्न। जस्तै अहिले केसमा हो, जस्तै अब के भयो भन्दाखेरि चाहिँ अब इम्प्लोइहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अति नै यो एक्कासी के ल काम गर्दा गर्दै आज लाइन गइदियो अरे, मेरो फ्याक्ट्रीमा काम गर्दा गर्दै आज लाइन गइदियो अरे। अब मैले के गरेँ भन्दाखेरि चाहिँ उनीहरूलाई त मैले बेलुका 5 बजीसम्म राखेँ भने त मैले बेलुका पर आवरली पे गरिरहेको छु भने मैले 5 बजीसम्मको पे गर्नु पऱ्यो उनीहरूलाई। तर म के गर्छु भन्दाखेरि चाहिँ म होइन अब 1 बजी लाइन गइदियो, म उनीहरूलाई 1 बजी ल तिमीहरूको हाफ छुट्टी भनेर म उनीहरूलाई खाना खाने टाइममा ल तिमीहरूको छुट्टी ल भोलि आऊ भनेर म उनीहरूलाई घर पठाइदिन्छु क्या। त्यो गर्दाखेरि मेरो आधी दिनको पैसा त बच्यो नि त। हो, त्यसलाई के भन्छ नन प्रोग्राम डिसिजन। त्यो चाहिँ एक्कासी भयो, अपरझट भयो है, अपरझट भयो। जसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जो सधैँ भइरहने पनि होइन, कहिलेकाहीँ हुने हो, यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नन प्रोग्राम भन्छ। अब इक्जाम्पलको रूपमा लिउँ, प्रोग्रामको इक्जाम्पल के छ भन्दाखेरि चाहिँ अर्डरिङ अफिस सप्लाइज रेगुलरली। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ launching a new product in the market, launching सधैँ भइरहने कुरा पनि यहाँनिर। अब जाउँ हामी बाई इम्पोर्टेन्स। अब मेजर हो कि माइनर हो। जस्तै अब major important decision with significant impact on organization, अलिकति इम्पोर्टेन्ट डिसिजनहरूलाई चाहिँ हामी मेजरमा लग्छौँ। जस्तै expanding business to a new country, जुन चाहिँ हाम्रो मेजर डिसिजन भयो है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ purchasing stationery for the office। अब अफिसको लागि स्टेसनरी सामानहरू किन्नु पऱ्यो भने त्यो माइनर भयो क्या। जस्तै डे टु डे एक्टिभिटिजहरूलाई चाहिँ हामी माइनरको रूपमा लिइरहेको हुन्छौँ क्या। अब हामी जाउँ बाई नेचर। अब रुटिन र बेसिक भन्ने कुरा हुन्छ। रुटिन भनेको त्यही फेरि रेगुलरली भइराख्ने कुरा है, रेगुलरली भइराख्ने कुरा, रेगुलरली इम्प्लिमेन्ट भइराख्ने कुराहरू, डिसिजनहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ रुटिन डिसिजन भन्छौँ। बेसिक भनेको चाहिँ अलिकति strategic fundamental decision that determines the organization direction। जस्तै अब ल हामी चाहिँ के छ ल हामी चाहिँ अब बेसिक डिसिजन भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ deciding the company long term objectives। हाम्रो अब्जेक्टिभ छ अरे लङ टर्म, जस्तै अब हामीलाई चाहिँ मार्केट एक्सपान्सन गर्नु छ भने त्यो हाम्रो बेसिक मार्केट एक्सपान्सन डिसिजन दियो भने त्यो एउटा बेसिक डिसिजन भयो है। जस्तै अब तिमीहरू 10देखि 5 काम गर, इम्प्लोइलाई यसरी काम गर भनेर मैले एउटा रुल्स बनाइदिएँ भने त्यो चाहिँ रुटिन डिसिजन भयो क्या। अर्को आउँछ हाम्रो कम्प्लेक्सिटीको आधारमा। अब डिसिजन सिम्पल छ कि कम्प्लेक्स छ भन्ने कुरा आउँछ। जस्तै अब खतरा प्रब्लम आयो अरे, सिम्पल तरिकाले अन्डरस्ट्यान्डेबल तरिकाले सल्भ गर्न मिल्यो भने त्यसलाई सिम्पल डिसिजन दिन मिल्यो भने सिम्पल डिसिजन भयो। अलिकति कम्प्लेक्स छ, कम्प्लिकेटेड टाइपका डिसिजन जहाँ चाहिँ धेरैवटा फ्याक्टरहरू इन्भल्भ हुन्छ त्यसलाई चाहिँ हाम्रो के भन्छ, कम्प्लेक्स डिसिजन भन्छ। सिम्पल डिसिजनमा के हुन्छ भन्दाखेरि चाहिँ the choosing a supplier from a pre approve list। अब हामीलाई सप्लायर चाहिएको छ अरे, हामीले चाहिँ एउटा कुनै पनि सप्लायर हामीले प्री अगाडि नै एप्रुभ भएको छ, यो सप्लायर राम्रो छ भनेर एप्रुभ भइसकेपछि मलाई त्यसलाई त्योसँग मैले सामान लिने मैले डिसिजन गरेँ भने त्यसलाई सिम्पल डिसिजन भयो। अब मर्जिङ विथ मेरो कम्पनी चाहिँ अरू कम्पनीसँग मर्ज गर्नु छ भने त्यो एउटा कम्प्लेक्स भयो। By a number of person भने चाहिँ इन्डिभिजुअल डिसिजन। अब एकजनाले दिने डिसिजनलाई इन्डिभिजुअल डिसिजन भन्छ, जुन चाहिँ अर्को फास्टर इजियर वे पनि भयो। जस्तै अब a manager approving a employee leave चाहिँ एउटा इन्डिभिजुअल डिसिजन भयो। अब मलाई छुट्टी चाहिएको छ, अब उहाँ सारा उहाँ मिटिङ बसेर उहाँ टप लेभलदेखि लो लेभलसम्मलाई इन्भल्भ गरायो भने त त्यो त एउटा राम्रो देखिएन त। त्यही भएर कुनै केसमा चाहिँ इन्डिभिजुअल डिसिजन पनि चाहिन्छ। अब कुनै जस्तै कम्पनीको पोलिसीहरू अगाडि बढाउनु छ, कम्पनीलाई एक्सपान्सन गर्नु छ भने त्यहाँ एउटा ग्रुप डिसिजन चाहियो। धेरैजना मिलेर एउटा ग्रुप अफ पिपुल मिलेर डिसिजन दिनुलाई चाहिँ ग्रुप डिसिजन भन्छ है। एक्जाम पोइन्ट अफ भ्यूले यो इम्पोर्टेन्ट पनि छ। अब हामी जाउँ एप्रोचेस अफ डिसिजन मेकिङ है त। एप्रोचेसहरू के कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ अब एप्रोचेस मेथड भन्छ यसलाई है त। अब रेसनल एप्रोच भन्ने छ। रेसनल भनेको चाहिँ अलिकति लजिकल्ली सोचेर दिमाग पुऱ्याएर डिसिजन लिनु है, अलिकति बेस्ट अल्टरनेटिभ खोज्ने, अलिकति अर्गनाइजेसन गोलहरूलाई मजाले हेर्ने, अलिकति फ्याक्टको आधारमा अलिकति एनालाइसिस गरेर रिजनिङको आधारमा जानुलाई चाहिँ के भन्छ, रेसनल भन्छ। रेसनल भनेको चाहिँ अलिकति दिमाग पुऱ्याएर लजिकल तरिकाले सोच्नुलाई चाहिँ रेसनल भन्छ क्या। अब selecting the most profitable investment after detail analysis एउटा इक्जाम्पल भयो। अब एडमिनिस्ट्रेटिभ एप्रोच भन्दाखेरि चाहिँ यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हर्बर्ट ए सिमोन भन्ने मान्छेले चाहिँ दिएको हो है। Managers have limited information, time and mental capacity. They choose a satisfactory solution rather than the optimal one. जस्तै इक्जाम्पलको रूपमा लियौँ, hiring a qualified candidate within a limited recruitment period। जस्तै एडमिनिस्ट्रेटिभ भनेको चाहिँ के हुन्छ एप्रोच भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एडमिनिस्ट्रेसनमा बसेको मान्छेले लिने एउटा एप्रोच हो, जहाँ चाहिँ उसले आफ्नो दिमागले भ्याएसम्म अलिकति उसलाई टाइम इफिसियन्ट तरिकाले अलिकति उसको क्यापेबिलिटी हिसाबले चाहिँ उसले चाहिँ के गर्छ, डिसिजन लिनुलाई चाहिँ के भन्छ, एडमिनिस्ट्रेटिभ एप्रोच भन्छ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब कुनै कुरा मन पऱ्यो अरे, कुनै कुरा मन पऱ्यो, अरूलाई बाल छैन, उसलाई त्यो कुरा कुनै कुरा मन पऱ्यो, उसलाई सेटिस्फाइड त्यो कुराले छ भने उसले त्यसरी डिसिजन लियो भने चाहिँ त्यो के हुन्छ, एडमिनिस्ट्रेटिभ एप्रोच भयो त्यो चाहिँ है त। अब इन्टुटिएटिभ एप्रोच भन्ने छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो decision are made based on experience, judgement and instinct है त। जस्तै यो चाहिँ कुनै पनि यो साइन्टिफिक आधारमा फ्याक्ट एनालाइसिसहरू नहेरिकन एक्सपिरियन्सको आधारमा मेरो जजमेन्टको आधार, जस्तै मैले त 5 वर्ष काम गरेको छु, हामीलाई चाहिँ यति र मेटेरियल हामीले चाहिन्छ मलाई भनेर मैले अन्दाजको भरमा मैले कुनै पनि र मेटेरियलहरू सप्लायरबाट मगाएँ भने त्यो एउटा के हुन्छ, इन्टुटिभ एप्रोच भन्छ त्यसलाई चाहिँ, जो चाहिँ मेरो इन्स्टिङ्क्टले काम गर्यो है। यो चाहिँ एउटा क्विक डिसिजन लिनलाई राम्रो पनि हो, किनकि एक्सपिरियन्सको आधारमा गरिरहेछ नि त। अर्को हुन्छ पोलिटिकल एप्रोच। अब यो चाहिँ के हुन्छ भन्दा चाहिँ पोलिटिकल एप्रोच भन्नाले चाहिँ यो चाहिँ decision result from bargaining, negotiation है, अरू अरू ग्रुपहरू इन्फ्लुएन्स भएर है। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोलिटिकल एप्रोच भन्दाखेरि चाहिँ यसो वातावरण इन्भाइरोमेन्ट हेर्ने के कस्तो भइरहेछ त, ट्रेन्ड के छ त, कसरी गइरहेछ त है, अरूले कसरी कुन तरिकाले फलो गरिरहेछ त। जस्तै अब बार्गेनिङ गर्दाखेरि के कस्तो असर परिरहेछ, नेगोसिएसन गर्दा के कस्तो असर परिरहेछ, त्यस्तो एप्रोचलाई चाहिँ हाम्रो के भन्छ भन्दा चाहिँ पोलिटिकल एप्रोच भन्छ। जस्तै अब department competing from a budget allocation, competing for budget allocation। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ एउटा डिपार्टमेन्टलाई चाहिँ बजेट एलोकेसन गर्नु छ अरे, जस्तै एउटा अर्गनाइजेसनलाई चाहिँ मेरो पैसा के कतिमा कसरी लाउने भनेर उसलाई हेर्नु छ भने उसले के गर्छ भन्दाखेरि चाहिँ उसले मार्केट ट्रेन्ड हेर्ला, अरू लार्ज अर्गनाइजेसनले कसरी गरिरहेछ त्यो हेर्ला है। यस्तो कुराहरू चाहिँ पोलिटिकल एप्रोचमा आउँछ। अब डिसिजन मेकिङ कन्डिसन, अब डिसिजन मेकिङ कन्डिसन पनि एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ तिनवटा कुराहरू आउँछ, एउटा सर्टेन, एउटा रिस्क, एउटा अनसर्टेन भन्ने कुरा आउँछ। सर्टेन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिसिजन मेकर उसलाई चाहिँ सर्टेन, जस्तै कुनै कुरा हुन्छ हुन्छ है, कुनै कुराहरू चाहिँ डिसिजन मेकरहरूलाई चाहिँ फ्युचरमा गएर यो कुराहरू आउन सक्छ भन्ने चाहिँ उसलाई अगाडि नै थाहा भइसक्यो। जस्तै अब decision maker have a complete and accurate information, उसलाई चाहिँ अब उसँग एकुरेट इन्फर्मेसन पनि छ, कम्प्लिट इन्फर्मेसन पनि छ है। The outcomes of each alternative is known as certainty। अब के छ भन्दाखेरि चाहिँ the decision maker कुन कन्डिसनमा डिसिजन लिने त भन्दाखेरि चाहिँ यदि कन्डिसन अफ सर्टेनिटी, जस्तै अब मेरो एउटा बिजनेस छ अरे, चाउचाउको बिजनेस छ अरे। अब के छ भन्दाखेरि चाहिँ चाउचाउको बिजनेस चाहिँ मेरो अब समर टाइममा अलिकति कम चल्छ, चाउचाउमा नलिउँ अलिकति कस्तो लिउँ, कोल्ड ड्रिङ्क्सको बिजनेस लिउँ। कोल्ड ड्रिङ्क्सको बिजनेस समर टाइम अलिक कम राम्रो चल्छ, विन्टरमा कम चल्छ भन्ने कुरा त मलाई थाहा छ नि त। हो, त्यही अनुसारले म के गर्छु भन्दाखेरि चाहिँ समर टाइममा म धेरै प्रड्युस गर्छु, विन्टर टाइममा म कम प्रड्युस गर्छु। त्यसलाई मैले डिसिजन दिन मिल्यो नि त। हो, त्यसलाई नै के भन्छ भन्दाखेरि चाहिँ कन्डिसन अफ सर्टेनिटी भन्छ क्या। अब कन्डिसन अफ रिस्क भन्नाले चाहिँ अब decision maker know the possible outcomes and their probability भन्ने कुराहरू यहाँ आउँछ क्या। अनि there is some uncertainty but the chance of occurrence can be estimated. Decision involve calculated risk. यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब रिस्क के हुनसक्छ त, जस्तै investing in a business after analyzing a market trend. जस्तै अब म जस्तै एउटा अर्गनाइजेसनले कुनै पनि एउटा बिजनेसमा इन्भेस्ट गर्दैछ अरे भनेपछि अब त्यसको मार्केट ट्रेन्ड हेरेर त्यो डुब्न सक्छ कि डुब्न सक्दैन भन्ने चाहिँ उसले स्टडी गर्न सक्छ नि त है। जस्तै त्यो त रिस्क पनि हुनसक्छ नि त, पछि गएर फिक्सै छैन कि त्यसलाई प्रफिटै दिन्छ नि छैन नि त, त्यहाँ रिस्क पनि हुनसक्छ। त्यहाँ त्यसलाई त्यस्तो केसलाई चाहिँ हाम्रो के भन्छ, कन्डिसन अफ रिस्क भन्छ। अब अनसर्टेनिटी भनेको चाहिँ हामीलाई कुनै इन्फर्मेसनै थाहा छैन फ्युचरमा के हुनसक्छ। एउटा भयो हामीलाई थाहा छ फ्युचरमा के हुनसक्छ भनेर है, सर्टेनिटी फ्युचरमा हामीसँग एकुरेट इन्फर्मेसन छ, एकुरेट यही नै हुन्छ, हामीलाई फाइदै हुन्छ, हामीलाई घाटै हुन्छ भन्ने कुराहरू भयो। अर्को हुन्छ रिस्क, फ्युचरमा गएर हामीलाई रिस्क पनि हुनसक्छ है। अर्को हुन्छ हाम्रो अनसर्टेनिटी, अब के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छैन क्या, प्रब्लम त आयो, अब डिसिजन त दिउँला, तर के हुनसक्छ अनसर्टेनिटी, हामीसँग सफिसियन्ट इन्फर्मेसनै छैन, के हुनसक्छ भन्दाखेरि चाहिँ थाहा छैन। जस्तै अब लन्चिङ कम्प्लिटली न्यू प्रोडक्ट, कुनै प्रोडक्ट चाहिँ मैले कम्प्लिटली नयाँ लन्च गर्दैछु मार्केटमा भनेपछि त्यो त अब चल्न पनि सक्छ नचल्न पनि सक्छ है त। यो तिनवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। मजाले यो यही नोटै यही हो तपाईँहरूको, मजाले यो मजाले एकचोटि मजाले पढेर बुझ्नु होला, सजिलो छ है त। तिनवटा कुराहरू सर्टेनिटी, अनसर्टेनिटी, रिस्क भन्ने कुराहरू आउँछ। फेरि पनि म एकचोटि भनिदिन्छु, सर्टेनिटी भनेको चाहिँ तपाईँहरूलाई थाहा छ आउटकम्स के हुन्छ भने थाहा छ। जस्तै अब यस्तो यस्तो प्रब्लम आयो, मैले यसलाई यसरी ट्याकल गरेर यस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ, कम्प्लिट इन्फर्मेसन छ भन्ने सर्टेनिटी भयो। अब फ्युचरमा गएर रिस्क पनि हुनसक्छ होइन, डुब्नु पनि सक्छ भन्यो भने चाहिँ रिस्क, त्यहाँ रिस्क भन्ने कुरा आयो। अब अनसर्टेनिटी भनेको चाहिँ फ्युचरमा जे पनि हुनसक्छ क्या, तपाईँलाई केही आइडियै छैन, बबाल चलाउनु सक्छ, नचलाउनु पनि सक्छ, डुब्नु पनि सक्छ, त्यसलाई चाहिँ के भन्छ अनसर्टेनिटी भन्छ। अब हामी जाउँ जिडिएम, ग्रुप डिसिजन मेकिङ है त। ग्रुप डिसिजन मेकिङ भनेको चाहिँ यो चाहिँ दुई वा दुईभन्दा बेसी मान्छेहरू मिलेर एउटा कलेक्टिभ डिसिजन दिनुलाई चाहिँ ग्रुप डिसिजन मेकिङ भन्छ। यो चाहिँ एउटा बेस्ट सोल्युसन पनि हो। यसो हेर्ने हो भने चाहिँ यहाँ चाहिँ धेरैजनाको के हुन्छ, अलिक प्रब्लमहरू मजाले डिस्कस गर्न पाइयो, सबैको आइडियाहरू युज गर्न पाइयो, धेरैवटा अल्टरनेटिभ्सहरू हामीसँग आयो, त्यहाँबाट हामीले बेस्ट छान्न पायौँ, एउटा चाहिँ राम्रो पनि हो। यसको फिचर्समा के के पर्छ भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा बेसी मान्छेहरूको इन्भल्भमेन्ट भयो, यसमा चाहिँ अब सबैलाई पार्टिसिपेट गर्न पाइयो है। यसमा चाहिँ अब के भन्छ सबैजनाको डाइभर्स नलेजहरू, सबै खालको नलेजहरू अब त्यहाँ एक्सपिरियन्सहरू त्यहाँ आयो। अब त्यहाँ के हुन्छ भन्दा डिसिजन चाहिँ हामी अब के हुन्छ भन्दाखेरि चाहिँ भोटिङको थ्रुबाट, मेजरको थ्रुबाट लिन पायो। अब 10जना छन् भने 5जनाले एउटा डिसिजन दियो, 2जनाले एउटा दियो, अर्कोले बाँकीले एउटा दियो भने चाहिँ हामी 5जना डिसिजन फलो गर्छ नि, होइन त। अब यो चाहिँ अब धेरैवटा ठाउँमा चाहिँ कमनली युज भइरहेको हुन्छ जिडिएम भन्ने कुराहरू है। यसको एडभान्टेज के के हुन्छ भन्दाखेरि चाहिँ एउटा बेटर क्वालिटी डिसिजन हुनसक्छ, किनकि धेरैजनालाई धेरै आइडियाहरू हुनसक्छ, धेरै इन्फर्मेसनहरू भयो, मजाले त्यसलाई हेर्न मिल्यो, त्यहाँबाट राम्रो डिसिजन दिन मिल्यो। अब ग्रेटर एक्सेप्टेन्स, किनकि अब धेरैजनाको मजाले ग्रुपमा के हुन्छ भन्दाखेरि चाहिँ मजाले त्यहाँ धेरैजना भएर मजाले डिसिजन लिन सक्यो भने त, सबैजनाहरू मिलेर डिसिजन लिन सक्यो भने त त्यो मान्यता पायो नि त त्यसले त। भनेपछि एटलिस्ट तपाईँको 7-8 जना मिलेर एउटा राम्रो डिसिजन दिन सक्यो त्यहाँबाट। अब इम्प्रुभ क्रिएटिभिटी, त्यहाँबाट धेरैजनाको कुराहरू आउँछ, धेरैजनाको नलेजहरू एक्सपिरियन्सहरू आउने भयो, त्यहाँबाट क्रिएटिभ कुराहरू पनि अगाडि आउने भयो। अब त्यो इररहरू घट्ने भयो त्यहाँ है। अर्को सेयर रेस्पोन्सिबिलिटी, सबैमा के हुन्छ भन्दाखेरि चाहिँ इक्वली रेस्पोन्सिबिलिटीहरू सेयर गर्न मिल्यो। अब हामी आउँ डिसएडभान्टेज। डिसएडभान्टेज के हुन्छ भन्दाखेरि चाहिँ सबैलाई एक ठाउँमा ल्याएर काम गर्नुपर्ने भयो भने टाइम कन्ज्युमिङ भयो, सबैलाई ल्याउनु पर्ने भयो, कस्टली पनि हुने भयो, किनकि सबैको आफ्नो टाइम दिनु पऱ्यो, त्यहाँ पैसा कुरा पनि आउँछ। ग्रुप थिङ्किङ, धेरैजनाको धेरैवटा कुरा हुनसक्छ त्यहाँ है, जसले गर्दा झगडाहरू हुनसक्ला अलिकति, अनि त्यहाँ झगडाहरू हुनसक्ला, त्यहाँ अलिक के हुन्छ कन्फ्लिक्टहरू, त म गर्दिनँ, म किन मान्ने भन्ने कुराहरू आउन सक्ला। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब एकजनाले कुनै डिसिजन लिए पो फुल्ली त्यो रेस्पोन्सिबल हुन्छ त, तर ग्रुपले डिसिजन लिएपछि त पछि गएर तल माथि रिस्क केही भयो भने त त्यहाँ को जिम्मेवार हुने त? सबैजना जिम्मेवार हुनु त भएन, त्यहाँ सिङ्गल पर्सन जिम्मेवारी त कोही पनि हुनु भएन है। अब प्रोसेस अफ डिसिजन मेकिङ, अब यो के को आधारमा भन्दाखेरि चाहिँ पार्टिसिपेसन एप्रोचको आधारमा है। पार्टिसिपेसन एप्रोचको आधारमा चाहिँ हामी ग्रुप डिसिजन मेकिङलाई चाहिँ हामी यसको प्रोसेसहरूको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। यो चाहिँ इक्जाममा अब त्यस्तो खासै आफूले आफूले यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ म बुझेर पढौँ होइन, मजाले सुनौँ, एक्जाम आइहाल्यो भने पनि लेख्न चाहिँ सक्नु पऱ्यो। एक्जाम पोइन्ट अफ भ्यू त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ होइन यो है। अब के छ भन्दाखेरि चाहिँ हाम्रो डिटर्माइनिङ the participation level है। अब यसमा चाहिँ के हुन्छ भन्दा decide how many involvement group member should have in the decision making process है। सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ग्रुप डिसिजन मेकिङको प्रोसेस के हो भन्दाखेरि चाहिँ सुरुमा त को को आउँछ त्यहाँ, कुन कुन लेभलको मान्छेहरू आउँछ, कुन कुन लेभलको म्यानेजमेन्टहरू आउँछ है, त्यहाँ कस्तो उनीहरूको इम्पोर्टेन्सहरू कम्प्लेक्सिटीहरूको आधारमा चाहिँ हामी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ थाहा पाउनु पऱ्यो हामीले। अब selecting the technique and the process, choosing a appropriate decision making techniques and procedure कुराहरू आउँछ यहाँ। कुन चाहिँ लिने, डेल्फी लिने हो कि नर्मल लिने हो कि, यो पनि अहिले हामी पढ्छौँ नआथ्यौँ। अनि त्यसपछि फेसिलिटिङ the discussion and एक्टिभिटिजहरू आउन सक्छ। उनीहरूलाई अब के हुन्छ भन्दाखेरि चाहिँ encourage open communication, active participation among the member, सबैलाई चाहिँ इन्करेज गर्नु पऱ्यो, सबैको आइडियाहरू मलाई दियो भने सबैको आइडियाहरू ग्रुपमा राख भन्नु पऱ्यो, सबैको क्रिएटिभिटीहरू राख भन्नु पऱ्यो त्यहाँ हामीले। अब चुज the method, अब सबैले एउटा आइडियाहरू दिन्छन्, सबैको क्रिएटिभिटीहरू भयो, त्यहाँबाट हामीले चाहिँ मजाले एउटा मेजोरिटीको आधारमा भोट गर्ने हो कि के गर्ने हो कि कम्बाइन्ड डिसिजन दिने हो कि, त्यसको आधारमा चाहिँ बेस्ट डिसिजन हामीले त्यहाँ निकाल्न सक्नु पऱ्यो। यो सिम्पल छ है त। यो प्रोसेस अफ ग्रुप डिसिजनमा के के छ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले को को मान्छेहरू पार्टिसिपेट हुन्छ त ग्रुपमा त्यो छुट्याउनु पऱ्यो। जस्तै लो लेभलदेखि हाई लेभलसम्म, माथि माथिको मान्छे मात्रै ल्याउने हो कि हाई लेभल मात्रै ल्याउने हो कि होइन हाई र मिड मात्रै ल्याउने हो कि होइन म तिनटै ग्रुप ल्याउने हो कि, त्यो हेर्नु पऱ्यो सुरुमा। त्यसपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले अब प्रोसेसहरू टेक्निक्सहरू हामीले अगाडि पढाएको छौँ नि त, कुन कुन प्रोसेसले हाम्रो डिसिजन दिने, कुन कुन प्रोसेसले हामीले अगाडि बढ्ने, त्यो कुराहरू चाहिँ हामीले त्यहाँ ल्याउनु पऱ्यो। टेक्निक्सहरू अहिले हामी पढ्छौँ, नपढेको छैन भने यो अहिले पछि आउँछ। टेक्निक्सहरू कुन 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 तरिकाले हामी अगाडि बढ्ने भन्ने कुरा ल्याउनु पऱ्यो। अनि सबैको आइडियाहरू के के छ, सबैको इन्फर्मेसनहरू के के छ, त्यो सबैले सेयर गर्नु पऱ्यो त्यहाँ है। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि अनि भोटिङ आधारमा हुन्छ कि सबैले मिलेर हुन्छ कि एउटा डिसिजन दिन सक्नु पऱ्यो त्यहाँ। यो चाहिँ एउटा प्रोसेस भयो। अब टेक्निक्सको कुरोमा आउँछ, techniques or method of group decision है त। अब टेक्निक्स भन्नाले के बुझिन्छ, टेक्निक्स तपाईँलाई एक्जाममा techniques method of group decision भनेर एक्जाममा दिन सक्छ जिडिएम भनेर है त। यसमा के के पर्छ भन्दाखेरि चाहिँ एउटा ब्रेन स्टर्मिङ भन्ने कुरा आउँछ कि कुन कुन तरिकाले चाहिँ हामी ग्रुप डिसिजन दिन मिल्छ भनेको क्या। जस्तै ग्रुप डिसिजन त भयो, दुई वा दुईभन्दा बेसी मान्छेहरू मिलेर एउटा ग्रुपमा बसेर त्यहाँ एउटा ग्रुप डिसिजन दिए, तर उनीहरूले कुन कुन प्रोसेस फलो गर्ने त, टेक्निक्स के हुनसक्छ त्यहाँ। एउटा ब्रेन स्टर्मिङ भन्ने आउँछ। यो ब्रेन स्टर्मिङ भनेको के हो भन्दाखेरि चाहिँ a techniques in which group members freely generate as many idea as possible, criticism of idea is not allowed during the idea generation stage, encourage creativity and innovation. यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा ग्रुपमा धेरैजना मेम्बरहरू छ, त्यहाँ चाहिँ सबैको आइडियाहरू के के छ सब राख भन्ने क्या, जति आइडिया आयो त्यति राम्रो ब्रेन स्टर्मिङमा है। ब्रेन स्टर्मिङ भनेको एउटा टेक्निक्स हो जहाँ चाहिँ जति मान्छे ग्रुपबाट जति मान्छेको आइडिया त्यति कलेक्ट गर्न सक्यो त्यति राम्रो, सबैको आइडियाहरू ल्याउने, त्यहाँ चाहिँ क्रिटिसिजम नगर्ने, आइडिया जेनेरेसन भइरहेको बेला तेरो आइडिया ठिक छैन है भनेर भन्न मिलेन, सबैले आइडिया राख्न पायो है, कसैलाई भेदभाव छैन यहाँ चाहिँ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ a marketing team suggesting idea for a new advertising campaign हुनसक्ला है। अब यसको एडभान्टेजमा के आउन सक्ला, जेनेरेट मेनी आइडिया, धेरै आइडियाहरू आउन सक्ला, क्रिएटिभिटीहरू मजाले आउन सक्ला, यसमा इन्क्रिज पार्टिसिपेसन, सबैले आइडिया राख्न पायो भने सबैको पार्टिसिपेसन हुन पायो। अर्को आउँछ हाम्रो नोमिनल ग्रुप टेक्निक्स, एनजिटी भन्छ यसलाई चाहिँ, नोमिनल ग्रुप टेक्निक्स। यो भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ a structure method where member first write down idea individually. यहाँ चाहिँ अब बोलेर डिस्कसन गरेर होइन कि सुरुमा सबैले आइडिया राइट डाउन गर्नु पऱ्यो। इच मेम्बर प्रेजेन्ट आइडिया है which are discuss and ranked, help avoid domination by few individuals भन्नाले चाहिँ यो अब नोमिनलमा के हुन्छ भन्दाखेरि चाहिँ सबैले आफ्नो आइडिया राख्न पायो, तर फर्स्ट के हुनु पऱ्यो, सबैले आइडिया नोट डाउन गर्नु पऱ्यो है, सबैले आइडिया नोट डाउन गर्नु पऱ्यो। त्यसपछि त्यो नोट डाउन गरेको आइडियामा चाहिँ हामी अब के गर्नु पऱ्यो, त्यसलाई ऱ्याङ्क छुट्याउनु पऱ्यो हामीले चाहिँ। अब ग्रुप सबैजना मिलेर चाहिँ ऱ्याङ्कको हिसाबमा चाहिँ त्यसलाई छुट्याएर चाहिँ त्यही अनुसारले चाहिँ के गर्नु पऱ्यो, आइडिया चाहिँ अगाडि बढाउनु पऱ्यो क्या। अब हाम्रो डेल्फीमा त सजिलो छ। डेल्फी भनेको चाहिँ एउटा ग्रुपलाई ल्याएर क्वेसनरिज गर्ने मात्रै हो। त्यो के हुन्छ, यसमा फेस टु फेस मिट गर्ने होइन। जस्तै मैले के हो, डेल्फीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेल्फी त हामीले अगाडि पनि पढिसकेको कुरा हो, 20 जनाको एउटा ग्रुप बनाउने, अब 20 एक्जाम लिए त सर हो क्या, जस्तै एक्जाम लिए सर हो छुट्टै पनि हुन्छ कि उनीहरूलाई फोन गरेर हुन्छ कि उनीहरूलाई क्वेसनरिज गरेर हुन्छ कि छुट्टा छुट्टै राखेर हुन्छ कि उनीहरूलाई पेपरमा लेख्न लाएर हुन्छ कि 20 जनाको एउटा ग्रुपलाई चाहिँ के गर्ने भन्दाखेरि क्वेसनरिज गर्ने क्या, कसरी अगाडि बढाउनु मिल्छ, कुन कुन मेथड कुन कुन तरिकाले हामी अगाडि बढाउने, एउटा उनीहरूलाई उनीहरूको तिमीहरूको आइडिया के छ सेयर गरेर भनेर चाहिँ उनीहरूलाई चाहिँ मजाले एउटा पेपर दिएर हुन्छ कि छुट्टा राखेर छुट्टा छुट्टै तरिकाले उनीहरूसँग क्वेसनरिज गर्ने। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ expert do not meet face to face, face to face कोही पनि हुँदैन यहाँ। यसो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कन्फ्लिक्टहरू हुने भएन होइन।
होइन, कम्प्लेक्स प्रब्लमहरू सल्भ हुने भयो, सबैको आफ्नो छुट्टै आइडिया हुने भयो। जस्तै मैले एउटा आइडिया दिएँ अरे, अर्कोले सुनेर त्यसलाई फेरि त्यही आइडिया अर्कोले दिन सक्यो नि त, मेरो आइडिया त अर्कोले चोर्यो नि त। तर यो केसमा त्यस्तो हुन्न, मेरो आइडिया छुट्टै हुन्छ, अर्को आइडिया छुट्टै हुन्छ, अर्को आइडिया छुट्टै हुन्छ। अब हाम्रो आउँछ यहाँ इलेक्ट्रोनिक मिटिङ। इलेक्ट्रोनिक मिटिङ भनेको चाहिँ group meet members are use computer and communication technology to discuss and make decision। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अब इलेक्ट्रोनिक फोनको तर्फबाट है, अब वाट्सएपमा है, जुम मिटिङबाट, डिस्कर्डहरूबाट बसेर उनीहरू चाहिँ के गर्नु मिल्यो, एउटा मिटिङ लिन मिल्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो टाइम पनि सेभ हुने भयो, पैसा पनि सेभ हुने भयो, सबैलाई मिटिङमा बोलाइराख्नु परेन। अब मान्छे जुनसुकै ठाउँमा छ, कुनै अर्को युएसएमा होला, कोही क्यानाडामा होला, कोही अस्ट्रेलियामा होला, सबै ठाउँको मान्छेहरूलाई इन्भल्भ गरेर एउटा मिटिङ गर्न सकियो है। यो अलिकति इफेक्टिभ पनि हुन्छ, इन्फर्मेसन सेयरिङ पनि भयो। अगाडि फेस टु फेस र जुम मिटिङ गर्नु उस्तै उस्तै भयो नि त, अझ जुम मिटिङ गर्नु फाइदा भयो। अब हामी आउँ individual versus group decision making। एक्जाममा एकदमै मोस्ट इम्पोर्टेन्ट है त, इन्डिभिजुअल भर्सेस ग्रुप डिसिजन मेकिङको डिफ्रेन्सेसहरू तपाईँहरूलाई सोध्न सक्छ एक्जाममा है त। सिम्पल छ, इन्डिभिजुअल ग्रुप डिसिजन मेकिङ भन्नाले एकजनाले डिसिजन दिने, ग्रुप भन्नाले धेरैजनाले दिने। यसमा चाहिँ एउटा मान्छेको नलेज, एक्सपिरियन्स, जजमेन्टहरू आयो, अर्कोमा चाहिँ कम्बाइन्ड आइडियाहरू आयो। अब स्पिडको आधारमा हेर्ने हो भने चाहिँ इन्डिभिजुअल एकदमै चाँडो हुने भयो, ग्रुप डिसिजन अलिकति ढिलो हुने भयो, किनकि धेरैजनाको इन्भल्भमेन्ट छ त्यहाँ। अब क्वालिटीको हिसाबमा हेर्ने भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेबी लिमिटेड, अलिकति बायस्ड हुनसक्ला। अब मलाई जे मनपर्छ इन्डिभिजुअल डिसिजन म त्यही दिन सक्छु नि त होइन। अनि अर्को चाहिँ अब यसमा चाहिँ के भन्छ, ग्रुप डिसिजन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भोटिङको आधारमा, सबैको ऱ्याङ्कको आधारमा डिसिजन दिने भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अलिकति क्वालिटी राम्रो हुनसक्ला है। अब रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि चाहिँ अब इन्डिभिजुअलमा चाहिँ के हुन्छ, एउटैले डिसिजन दिएको त्यही भएर त्यो रेस्पोन्सिबल हुन्छ। ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जो ग्रुपै रेस्पोन्सिबल हुन्छ, यहाँ चाहिँ एउटा मात्रै मान्छे रेस्पोन्सिबल हुन्न। अब रिस्क लेभल के हुन्छ भन्दाखेरि चाहिँ यो इन्डिभिजुअलमा चाहिँ एकदम हायर रिस्क हुन्छ, यसमा चाहिँ अलिकति लोवर रिस्क हुन्छ। कन्फ्लिक्ट अलिकति इन्डिभिजुअलमा हुँदैन, म एक्लै छु त के कन्फ्लिक्ट हुन्छ, अर्कोमा चाहिँ कन्फ्लिक्ट हुनसक्छ, सबैजना डिसएग्री हुनसक्छ, सबैजना मिल्छ भन्ने छैन है। यता चाहिँ अब इन्डिभिजुअल चाहिँ हाम्रो सिम्पल, रुटिन अरू अर्जेन्ट डिसिजनहरू चाहिँ इन्डिभिजुअलमा पऱ्यो। ग्रुपमा चाहिँ हाम्रो कम्प्लेक्स है, स्ट्राटेजिक, अरू इम्पोर्टेन्ट डिसिजन, अर्गनाइजेसन गोलहरू कुराहरू चाहिँ यहाँ हाम्रो आयो त। यो भयो हाम्रो इन्डिभिजुअल अरू ग्रुप डिसिजनको डिफ्रेन्सेस, एक्जाममा सोध्न सक्छ है तपाईँहरूलाई। अब एक्जाममा थर्ड मोस्ट इम्पोर्टेन्ट, यसमा फर्स्ट त हाम्रो रह्यो प्लानिङ, सेकेन्ड हाम्रो डिसिजन मेकिङ, थर्ड हाम्रो एमबिओ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्ने कुरा आउँछ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले यो पनि सोधिरहेको क्वेसन छ है त। यस चाहिँ के छ भन्दाखेरि चाहिँ management by objective is a management approach, यो पनि एउटा एप्रोच हो, where manager and employee jointly set clear objectives and performance is evaluated based on how well those objectives are achieved। अब यहाँ चाहिँ के हुन्छ, एमबिओ जस्तै यो अब्जेक्टिभ मेन फोकस चाहिँ हाम्रो अब्जेक्टिभ्समा हो क्या। म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्नाले चाहिँ यहाँ चाहिँ म्यानेजर र इम्प्लोइहरू सबै मिलेर के गर्छन् भन्दाखेरि चाहिँ क्लियर सेट अफ अब्जेक्टिभ बनाउँछन्, हाम्रो गोल के हो त त्यो बनाउँछन्, अनि त्यसलाई इभ्यालुएट गर्ने काम, त्यसलाई कसरी पुरा गर्ने काम चाहिँ उनीहरूले के गर्छन्, एउटा डिस्कस गर्छन् क्या। यहाँ चाहिँ यो चाहिँ के हो, एमबिओ भन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ यो मान्छेहरूलाई चाहिँ जस्तै managing people by setting goals, not giving orders। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ एमबिओ भन्नाले कस्तो भन्दाखेरि चाहिँ जस्तै अब मेरो 5 वर्षको टार्गेट के हो भन्दाखेरि चाहिँ मेरो इन्टरनेसनल एक्सपान्सन भन्ने एउटा टार्गेट मैले अब्जेक्टिभ राखेँ अरे है। अब मैले यो त अर्डर दिने भन्दाखेरि मैले एउटा गोल सेट गरेँ नि त, मैले त यो गर्नैपर्छ तिमीहरूले, माथिको टिमले चाहिँ गर्नैपर्छ तिमीहरूले भनेर चाहिँ मैले गोल सेट गरेको होइन नि त, यो त अर्डर दिएको होइन नि त कसैलाई, यो त मैले गोल सेट गरेको, यो त भोलि भोलि गएर पुरा पनि हुनसक्छ, नपुरा पनि हुनसक्छ हो। त्यसलाई चाहिँ के भन्छ, एमबिओ भन्छ है त। अब instead of focusing only on activities, MBO focus on result। यसले चाहिँ रिजल्टमा फोकस गर्छ, के भइरहेको छ भन्दा पनि रिजल्टमा फोकस गर्छ। अब यसको फिचर्समा जाउँ। फिचर्सहरू के के छ भन्दा चाहिँ फिचर्स, एडभान्टेज, डिसएडभान्टेज चाहिँ हामीले सबैको पढ्नुपर्छ। डेफिनेसन मजाले क्लियर छ, त्यो टपिक तपाईँहरूले मजाले बुझ्नुभएको छ भनेपछि यो तिनवटा कुराहरू तपाईँहरूलाई मजाले आउँछ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एमबिओको हाम्रो यसको क्लियर एन्ड मेजरेबल गोल्सहरू हुन सक्नुहुन्छ यसको फिचर्समा होइन। Participation of employee in a goal setting हुन्छ है। Focus on result rather than activities, यो चाहिँ अब के भइरहेछ मतलब भएन, रिजल्ट चाहिँ राम्रो आउनु पऱ्यो, रिजल्ट चाहिँ के आइरहेछ भन्ने कुरा भयो क्या। रेगुलर पर्फर्मेन्स इभ्यालुएसन, रेगुलर कसरी गइरहेछ त्यो इभ्यालुएट हुने कुराहरू भयो। फिडब्याक बेस्ड इम्प्रुभमेन्ट, जस्तै अब एकचोटि काम भइसक्यो त्यसपछि त्यसको फिडब्याक लिने, नेक्स्टचोटिलाई फेरि इम्प्रुभ गर्ने। एडभान्टेजमा के आउँछ भन्दाखेरि चाहिँ इम्प्रुभ इम्प्लोइ मोटिभेसन, किन भन्दाखेरि सबैलाई इन्क्लुड गरेर हामीले क्लियर एउटा अब्जेक्टिभ बनाएको छ नि त। अनि इन्क्रिज क्ल्यारिटी अन रोल्स, कसले के काम गर्ने भन्ने यसमा क्ल्यारिटी हुन्छ। Better communication between manager and employee, सबैजना मिलेर मजाले कम्युनिकेट भइरहेको हुन्छ, मजाले एउटा अब्जेक्टिभ दिइरहेको हुन्छ।
अब इन्हान्स पर्फर्मेन्स एन्ड प्रोडक्टिभिटी कुराहरू आउँछ यसमा चाहिँ। अलिकति के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पर्फर्मेन्सदेखि लिएर सामान कति प्रड्युस गर्छु त्यसमा पनि अलिकति बढ्न सक्छ है। अब डिसएडभान्टेजमा के के आयो भन्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ प्रोसेस हो यो। अब सबैलाई ल्याएर के गर्नु पऱ्यो, मैले सबै इम्प्लोइ र म्यानेजमेन्ट टिमलाई ल्याएर चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा अब्जेक्टिभ सेट गर्नु पऱ्यो है। त्यो अलिकति टाइम कन्ज्युमिङ प्रोसेस पनि हो। अनि too much paper work or formalities है। अनि यो धेरै पेपर वर्क र फर्मालिटिज कुराहरू आउँछ यसमा चाहिँ। Difficult to set realistic goal in some cases, obviously may focus too much on short term goals, त्यो सर्ट टर्म गोल्समा बेसी फोकस हुन्छ है। अब म्यानेजमेन्ट अब्जेक्टिभ भनेको सबैले बुझिहाल्यो है त। यो चाहिँ एक्जाममा तपाईँहरूलाई सोध्यो भने तपाईँले यो डिभिजन लेख्नु होला। It is a management approach where management and employees jointly set a clear objectives and performance is evaluated based on how well the objectives are achieved. कसरी एचिभ हुन्छ त, रिजल्ट के आइरहेछ त त्यो हेर्छ। उसलाई बिचमा काम के भइरहेको कसरी भइरहेको मतलब भएन, उसले चाहिँ पर्फर्मेन्स जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ मैले मार्केट एक्सपान्सनको मैले अब्जेक्टिभ राखेँ है, मैले एउटा गोल अब्जेक्टिभ राखेँ, अब मेरो लास्टमा मार्केट एक्सपान्सन भयो अरे, कसरी भयो त, मार्केट एक्सपान्सन भयो नि त, त्यो हुनु नि के हो एउटा भन्दाखेरि चाहिँ म्यानेजमेन्टमा अब्जेक्टिभ हो क्या। जस्तै अनि त्यही अनुसार त्यो जसरी भइसकेपछि जसरी मैले इभ्यालुएट गर्छु नि, जस्तै कसरी काम भयो त म त्यो अनुसार इभ्यालुएट गर्छु क्या। जस्तै मेरो एउटा फ्याक्ट्रीमा मैले चाउचाउ प्रोडक्सन गरेँ अरे, चाउचाउ प्रोडक्सन भइसकेर लास्टमा रिजल्ट आएपछि रिजल्टको आधारमा चाहिँ मैले इभ्यालुएट गरेँ भने चाहिँ त्यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो क्या। जस्तै मैले काम कसरी भयो के भयो बिचमा मैले मतलब गरेन, एकैचोटि म रिजल्ट हेरेँ अरे, राम्रो क्वालिटीमा आएको छ कि धेरै क्वालिटीमा आएको छ कि नराम्रो क्वालिटीमा आएको छ कि, त्यो अनुसारले चाहिँ मैले कामलाई चाहिँ इभ्यालुएट गरेँ भने चाहिँ त्यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो क्या। अब प्रोसेस अफ एमबिए भने यो सहिलो छ। सेटिङ सुरुमा चाहिँ अर्गनाइजेसनल गोल हुनु पऱ्यो, process one by one process step wise process कस्तो भन्दा सुरुमा चाहिँ अर्गनाइजेसनल गोल सेट गर्नु पऱ्यो, त्यसपछि इन्डिभिजुअल अब्जेक्टिभ्सहरू हुनु पऱ्यो है, त्यसपछि एक्सन प्लान के कसरी गर्ने, इम्प्लिमेन्टेसन त्यसरी इम्प्लिमेन्ट गर्ने, पर्फर्मेन्स रिभ्यू गर्ने, फिडब्याक गर्ने, इम्प्रुभमेन्ट, यो कुराहरू भनेको चाहिँ सबैमा एउटै हुन्छ प्रोसेस है त। अब फ्याक्टर, यो चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूले सबैभन्दा इम्पोर्टेन्ट र लास्ट टपिक रहेको छ। Factor necessary for a successful MBA program. MBA successful MBA program factor responsible के के छ त भन्दाखेरि चाहिँ सुरुमा त हाम्रो म्यानेजमेन्ट, टप म्यानेजमेन्ट टिमको सपोर्ट हुनु पऱ्यो है, मजाले उनीहरूसँग कम्युनिकेट हुनु पऱ्यो, मजाले सपोर्ट हुनु पऱ्यो। त्यसपछि अब्जेक्टिभ के हो, हाम्रो अर्गनाइजेसन गोल के हो त्यो अलिकति क्लियर हुनु पऱ्यो है, अलिकति स्मार्ट खालको हुनु पऱ्यो। स्मार्ट भन्नाले specific, measurable, realistic, time bound खालको हुनु पऱ्यो। अर्को पार्टिसिपेसन इन गोल सेटिङ। अब के हुन्छ भन्दाखेरि चाहिँ इम्प्लोइको नि पार्टिसिपेसन हुनु पऱ्यो केमा, गोल सेटिङमा। गोल पाउँदाखेरि जस्तै सुरुमा चाहिँ अर्गनाइजेसन गोल पाउँदाखेरि सबैको पार्टिसिपेसन हुनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मोटिभेसनको काम पनि गर्छ नि त एउटा। अर्को चाहिँ proper communication system, top level manager यो इम्प्लोइहरू सबैको कम्युनिकेसन चाहिँ राम्रो हुनु पऱ्यो, मजाले अन्डरस्ट्यान्डेबल अलिकति राम्रो कम्युनिकेसन हुनु पऱ्यो। Effective planning and coordination, all department and individual must align their goal with overall organizational objective भनेपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबैको गोल चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अर्गनाइजेसन गोलसँग एउटै हुनु पऱ्यो है, प्लानिङ पनि त्यही अनुसार हुनु पऱ्यो, कोअर्डिनेसन हुनु पऱ्यो सबैमा। अब एडुकेट ट्रेनिङ, सबैमा मजाले एउटा यो एमबिएको कन्सेप्ट गएर म सबैलाई म्यानेजरदेखि लिएर इम्प्लोइदेखि लिएर सबैलाई बुझाउनु पऱ्यो, अलिकति यो गोल सेटिङहरूको बारेमा, यो मेसिन्सहरूको बारेमा, टेक्निकल कुराहरूको बारेमा सबैलाई मजाले जानकारी दिनु पऱ्यो। अनि पर्फर्मेन्स इभ्यालुएसन सिस्टम भनेपछि अब fair and systematic method of measuring of performance is necessary to compare actual result with the set objective. अब के हुन्छ भन्दाखेरि चाहिँ अलिकति फेयर र सिस्टमेटिक मेथड हुनु पऱ्यो। के गर्न चाहिँ भन्दाखेरि चाहिँ यो इभ्यालुएसन गर्दाखेरि यो पर्फर्मेन्स के कस्तो कामहरू भइरहेछ, रिजल्ट कस्तो आयो, त्यसको चाहिँ अलिकति फेयर र सिस्टमेटिक क्या। अब हावादारी होइन कि जस्तै अब एउटा रिजल्ट आएर, जस्तै मेरो चाउचाउ कम्पनी छ, त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति चाउचाउमा चाहिँ पिरो भइदियो अरे मेरो चाउचाउ, मैले बनाउन खोजेको चाहिँ नो स्पाइसी हो तर अति नै स्पाइसी भइदियो अरे भनेपछि मेरो रिजल्ट त मैले चाहेको जस्तो रिजल्ट आएन नि त। अब त्यही अनुसारमा मैले इभ्यालुएट गर्नु पऱ्यो, मेरो कमजोरी कहाँ भयो त, के कस्तो कमजोरी भयो त, कहाँ गएर मैले के इम्प्रुभमेन्ट गर्नुपर्ने भयो त, म अलिकति सिस्टमेटिक र फेयर तरिकाले गर्नु पऱ्यो। सिधै मैले तलको लो लेभलले तिम्रो गल्ती हो भनेर मैले उनीहरूलाई तिम्रो गल्ती हो तिमीहरूले काम राम्रो गर्नु भनेर मैले इभ्यालुएट गर्न मिलेन भन्छ अहिले चाहिँ प्रोसेसमा चाहिँ। अब फिडब्याक मेकानिजम, फिडब्याक पनि हुनु पऱ्यो, जस्तै कुनै काम भइसकेपछि राम्रो छ कि नराम्रो छ कि फिडब्याकहरू लिने हुनु पऱ्यो। अब adequate process resources, adequate resource भन्दाखेरि चाहिँ अब फाइनेन्सियल्ली अलिकति मेन पावर तरिकाले अलिकति टेक्निकल तरिकाले मजाले प्रोभाइड हुनु पऱ्यो। अब फ्लेक्सिबिलिटी इन अब्जेक्टिभ्स भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब्जेक्टिभ्स चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट हेरेर, हाम्रो अर्गनाइजेसनको कन्डिसन हेरेर चाहिँ त्यो अनुसारले चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ सेट भएको हुनु पऱ्यो है।
अब यो अहिलेसम्म हामीले पढेको कुराहरू त सहिलो छ, यसमा गाह्रो कुराहरू केही पनि छैन। यो टपिक एकदमै सहिलो टपिक हो, पुरै गफ दिने टपिक हो है। तपाईँहरूले अलिकति मजाले यसको बारेमा मजाले रिसर्च गर्नुहोला, मजाले पढ्नुहोला, यो सुनेको भएर पनि आउन सक्छ। अनि यो सबै टपिकहरूको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म एउटा छुट्टै भिडियो बनाएर दिनेछु है। मैले यसको पछाडि इन्क्लुड केही पनि गरिनँ, यो एउटा कम्प्लिट लेक्चर मात्रै हो है त। ल अहिलेसम्म जो जसले हेरिदिनु भयो thank you. अब नेक्स्ट युनिट 6 चाहिँ चाँडै आउनेछ है त।